होइन, मरेको सिनो कुन हो भन्नु न तपाईँले मलाई।
एक तपाईँको पालामा मैले सुन्नु,
ठिक छ ठिक छ ठिक छ ठिक छ, मैले
राजाजी, म अरू
तपाईँको पालामा
क्रस
मरेकै भनेर उहाँले।
बोलेको तपाईँले बोल्दाखेरि मलाई चित्त नबुझेपछि सुन्ने नि मैले, त्यस कारणले मेरो कुरा सुन्नुहोस्।
क्वेसन गर्न तपाईँलाई पाएँ, सुन्नुहोस् है, है तपाईँ, ल ठिक छ।
नमस्कार, कार्यक्रम क्रस फायरको यो नयाँ अङ्कमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको क्रस फायरमा फेरि हामी दुईजना अतिथिका साथमा यो नयाँ अङ्कमा उपस्थित भएका छौँ। आज पनि हामी देशको समसामयिक राजनैतिक घटनाक्रमको विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यो देशमा सरकार परिवर्तन हुनु र नयाँ नयाँ काण्डहरू भित्रिनु अब नौलो कुरा देखिएको छैन। अहिले पछिल्लो समय जसरी विभिन्न प्रकारका नयाँ काण्डहरू भित्रिरहेका छन्, यसपटक प्रचण्ड सरकारले भन्नुभएको थियो अब यी पुराना सम्पूर्ण फाइल खोल्छु र सबैलाई दोषी जतिलाई जेल हाल्छु भनिरहँदा अहिले ती पुराना काण्डहरूको पुराना फाइलहरूको त कुरा छोडौँ, नयाँ काण्डहरू यसरी भित्रिरहेका छन्, यसरी आइरहेका छन्। यस विषयमा पनि सरकारले जसरी कदम चाल्नुपर्ने हो त्यो देखिएको छैन। पछिल्लो समयको चरम निराशा, सरकार गठन भएको एक वर्ष पुग्न लागिसक्यो, तर पनि सरकारप्रतिको निराशा जुन आम नागरिकमा देखा परिरहेको छ, अहिले यसले गर्दा विभिन्न खालका टीका टिप्पणीहरू र अब यो व्यवस्थामाथि नै प्रहारको कुराहरू पनि चलिरहेका छन्। यो व्यवस्थाले अब नेपाली नागरिकलाई अगाडि बढाउँदैन, उन्नति प्रगति हुँदैन भनेर अहिले जसरी राजावादी विशेष गरी राजतन्त्रको वकालत गर्नेहरूको जमात जसरी बढ्न थालेको छ, यसले गर्दा केही अहिलेका गणतन्त्रवादी शक्तिहरूलाई पनि यसले हिचकिचाएको अवस्था देखिन्छ। यद्यपि अब पछाडि फर्किएर जानुपर्ने कुनै आवश्यकता छैन, राजा यो देशमा कुनै पनि हालतमा फर्किएर आउँदैनन् भन्नेहरू पनि अहिले सतीसाल झैँ खडा भइरहेका छन् र अब उन्नत व्यवस्थामा जानुपर्छ, अब वैज्ञानिक समाजवादमा जानुपर्छ भन्नेहरू पनि आवाज उठाउन थालेका छन्। र अहिले सरकारका गतिविधि एकातिर छन्, प्रमुख प्रतिपक्षी दलहरू आफ्नो सङ्कल्प यात्रा मिसन 84 चलाइरहेका छन् र विभिन्न खालका आरोप प्रत्यारोपमा उत्रिरहेका छन्। एनसेल काण्ड जताततै अहिले चर्चाको विषय बनेको छ। उतापट्टि स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले यो काण्डको पोल बिस्तारै खुल्ने भनेर बताइरहनु भएको छ। र अब यो के हो त, यो देशमा यो देशको विकास र निकासको बाधक को बनिरहेको छ, अहिलेका दल वा यो व्यवस्था? आज हामी यस विषयमा कुराकानी गर्नेछौँ, जसका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ राजतन्त्रको लामो समयदेखि वकालत गरिरहनुभएका राजावादी हुनुहुन्छ उहाँ राजा खतिवडा, र यसै गरी हामीसँग हुनुहुन्छ वैज्ञानिक समाजवाद मोर्चा नेपालका केन्द्रीय प्रवक्ता डिबी सर्वश्रेष्ठ। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ। आराम हुनुहुन्छ दुवैजना?
हजुर हजुर, आराम।
राजाजी, अब यहीँबाट मैले सुरुवात गर्न चाहेँ। अब तपाईँहरू भनिरहनु भएको छ यो व्यवस्थामाथि नै तपाईँहरूको प्रमुख दोष चाहिँ तपाईँहरूले यही व्यवस्थालाई नै दिइरहनु भएको छ। अहिले देशको राजनीतिक घटनाक्रम जसरी अगाडि बढिरहेको छ, अब भन्दा तपाईँहरू व्यवस्था यो मान्नै हुन्न, तैपनि अहिले जो चलिरहेको छ यो स्थितिलाई यो कसरी विश्लेषण गर्नुहुन्छ? अहिलेका पछिल्लो घटनाक्रम मैले भूमिकामा पनि बाँधेँ, यो देशमा काण्डहरू अब कहिले नसकिने भए?
सही प्रश्नको लागि तपाईँलाई धन्यवाद है। सबैभन्दा पहिला त अहिले पछिल्लो समय एनसेल काण्ड आछ है। यो एनसेल काण्डमा तपाईँको हाम्रा मुख्य दल एमाले, काङ्ग्रेस, माओवादी यी तीनवटा दलका शीर्षस्थ नेताहरूबाट जो अहिले स्वयं प्रधानमन्त्री हुनुहुन्छ उहाँको पनि स्पष्ट संलग्नता यो एनसेल प्रकरणमा देखिन्छ है।
प्रधानमन्त्रीकै
हो। र तपाईँको जनताको यत्र तत्र सर्वत्र तपाईँको चौतर्फी विरोध जनताले गर्न थालिसके पछाडि यसलाई तपाईँको चाहिँ डाइभर्ट गर्नका निमित्त, यो मुद्दालाई तपाईँको ओझेलमा पार्नका निमित्त तपाईँको सुनकाण्डलाई अहिले तपाईँको चाहिँ छ्यापछ्याप्ती दिन प्रतिदिन तपाईँको चाहिँ कहिले 20 किलो कहिले 7 किलो समातेको र तपाईँको चाहिँ भिडियोसहित आजको योभन्दा अगाडि कहिले पनि तपाईँको चाहिँ भिडियोसहित तपाईँको चाहिँ सुनकाण्डलाई सार्वजनिक गरिएको थिएन।
एयरपोर्टबाट आएको आएछ त्यो।
यो पटक भने तपाईँको चाहिँ भिडियोसहित तपाईँको सुनकाण्डलाई चाहिँ मान्छेले बोकेर लिएर आएको सुनसहितको तपाईँको चाहिँ सार्वजनिक गरिएको छ। भनेपछि यो स्पष्ट बुझ्न सकिन्छ यो एनसेलको काण्ड जुन छ आफू नफसियोस् है, कतै यो मुद्दा तपाईँको चाहिँ यो मुद्दाले तपाईँको चाहिँ एउटा चाहिँ तीव्रता पायो भने उनीहरूलाई नै तपाईँको चाहिँ सबैभन्दा ठुलो खतरा रहेको चुनौतीलाई औँल्याउँदै तपाईँको चाहिँ अहिले यो तपाईँको चाहिँ सुनकाण्डहरू चाहिँ त्यसो यसरी चाहिँ तपाईँको चाहिँ अहिले छ्यापछ्याप्ती बनाइएको।
त्यसो भए सुन काण्डमा अहिलेकै दलका प्रमुख नेताहरूको संलग्नता छ कसरी?
डेफिनेटली शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र खड्ग प्रसाद ओली।
तर त्यो पुष्टि हुन सकेका छैन। त्यो पुष्टि गर्ने कसले गर्छ भन्नुहोस्?
त्यो पुष्टि नहोस् भन्नका लागि, सुन्नुहोस् न, यो पुष्टि नहोस् भन्नका लागि चाहिँ तपाईँको चाहिँ अहिले सुनकाण्ड तपाईँको चाहिँ बजारमा छ्यापछ्याप्ती पारिएको स्पष्ट छ कुरा।
सुन काण्डलाई अगाडि ल्याइयो, एनसेल काण्डलाई दबाबमा।
तपाईँको चाहिँ योभन्दा अगाडि तपाईँको चाहिँ सुन्नुहोस् न, योभन्दा अगाडि 33 किलो सुनकाण्डमा तपाईँको चाहिँ केपी ओलीको नाम थियो कि थिएन? तपाईँ चाहिँ विभिन्न तथ्याङ्कले देखाइसकेको छ नि त। भनेपछि तपाईँको चाहिँ यहाँ तपाईँको ललिता निवासलाई पनि दबाउनका निमित्त, ललिता निवासको मुद्दालाई पनि तपाईँको चाहिँ तोड्नका निमित्त, मोड्नका निमित्त पनि यहाँ तपाईँका चाहिँ यस्ता हत्कण्डाहरूमा चाहियो। हिजो तपाईँको बालुवाटार काण्डहरूलाई तोड्न मोड्नका लागि पनि यस्ता प्रकारका हत्कण्डाहरूमा चाहियो। जब जब यो देशमा तपाईँको चाहिँ आपराधिक ठुला ठुला तपाईँको चाहिँ घटनाहरू घट्छन् तब तब तपाईँका चाहिँ यस प्रकारका घटनाहरू तपाईँको चाहिँ थुपारेर चाहिँ नेपाली जनमतलाई, नेपाली जनताको जुन भावना छ त्यसलाई कन्भर्ट गर्ने कोसिस गरिन्छ, डाइभर्ट गर्ने कोसिस गरिन्छ।
तर उहाँहरूको संलग्नता भनिरहँदा किन उहाँहरूलाई कारवाही गर्न सकिँदैन, किन प्रमाण जुटाउन सकिँदैन, किन सकिएको छैन?
होइन, उहाँहरूलाई कारवाही गर्ने, सुन्नुहोस् न, उहाँहरूलाई कारवाही गर्ने कसले?
तपाईँहरूसँग प्रमाण तपाईँहरूले जुटाउन किन सक्नुभयो?
अदालत उहाँहरूकै, न्यायाधीश उहाँहरूकै, सम्पूर्ण तपाईँको चाहिँ प्रहरी प्रशासन उनीहरूकै, सेना उनीहरूकै, सम्पूर्ण तपाईँको राज्य संयन्त्र उनीहरूको, डाडु पनि उनीहरूको। उनीहरू विरुद्ध बोल्ने त तपाईँको जेल गएर बस्नुपर्छ। म अस्ति गएर बसेर आएँ, उनीहरूको विरुद्ध बोल्दाखेरि तपाईँको जेल बस्नुपर्छ।
तपाईँ आफै जेल बस्नुभयो सरकारको विरुद्ध बोल्दा, नेताहरूको विरुद्ध बोल्दा।
म आफै जेल बसेर आएँ। अनि यिनीहरूले तपाईँको मनपरी गरेर हिँड्दा यिनीहरू असनको साँडे गोरु जस्तो जनतालाई किस्दै र पिस्दै हिँड्ने यिनीहरू। अनि यिनीहरूको ए बाबा तिमीहरू जनताको लागि काम गर न, तिमीहरूलाई जनताले जिताएर लिएर आएको, तिमीहरू जनताको निम्ति किन त तिमीहरू चाहिँ काम गर्न सक्दैनौ भनेर भन्दाखेरि तिनीहरूलाई चाहिँ तपाईँ खबरदारी गर्दाखेरि चाहिँ हामीलाई चाहिँ तपाईँको चाहिँ विभिन्न नामाकरण गरेर चाहिँ तपाईँको चाहिँ यो राष्ट्रलाई बचाउनुपर्छ भन्दाखेरि, यो राष्ट्रका जनताले न्याय पाउनुपर्छ, मुक्ति पाउनुपर्छ भनेर भन्दाखेरि हामीहरूलाई तपाईँको चाहिँ राज्यले तपाईँको चाहिँ चरम दमन गरेको छ।
आउँछु म यहाँसँग। डिबीजी, तपाईँ भन्नुहोस्, अब तपाईँहरू वैज्ञानिक समाजवाद मोर्चा, तपाईँहरूको पार्टी के गरिरहेको छ अहिले? यो देशको राजनीतिक घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ?
यो आजको जुन राजनीतिक परिवेश जसरी अगाडि बढिरहेको छ, यो राजनीतिक परिवेशलाई हेर्दा विभिन्न तरिकाबाट, नाटकीय स्वरूपबाट, विभिन्न प्रकारका चाहिँ यहाँ चाहिँ नौटङ्कीहरूबाट अगाडि बढिरहेको हामीले देखिरहेका छौँ। अहिलेको परिवेशमा योभन्दा खत्तम व्यवस्था जसले चाहिँ तपाईँको चाहिँ नेपाली जनतामा कुनै अधिकारै दिएको थिएन र अधिकार एक ठाउँ केन्द्रीकृत गरेर बसेको व्यवस्था थियो, त्यो राजतन्त्रीय व्यवस्था। अहिले त्यो व्यवस्था राम्रो छ भनेर पनि सडकमा एउटा नाटक चलिरहेको छ। अर्को तपाईँको चाहिँ आज हामीले भन्ने गर्छौँ, नेपालमा चलिरहेको अहिले नेपालको राजनीतिक व्यवस्था भनेको दलाल पुँजीवादी व्यवस्था भन्छौँ, जसको नेतृत्व आज तपाईँको यो देशका चाहिँ तपाईँका चाहिँ ठुला दलहरू भन्नेहरू जस्तै नेकपा एमाले, माओवादी लगायतका नेपाली काङ्ग्रेसहरूले यसको नेतृत्व गरिरहेका छन् भनेर विभिन्न तरिकाबाट बहस छलफल हुने गर्छ र यथार्थमा पनि त्यही हो। तर त्यो राजनीतिक व्यवस्था, जुन राजनीतिक व्यवस्थाले चाहिँ तपाईँको जुन परिवेशको, जुन समाजको, जुन गतिविधिको, जुन अर्थतन्त्रको नेतृत्व गरिरहेको छ, त्यो अर्थतन्त्रको नेतृत्व भनेकै आजका घटनाक्रमहरूलाई जसरी चाहिँ तपाईँको चाहिँ हामीले देख्ने गर्छौँ त्यसकै नेतृत्व गरिराख्नु भएको छ र उहाँहरूको सत्ताले गर्ने त्यही नै हो। किन उहाँहरूको सत्ताले गर्ने त्यही नै हो भन्नुहुन्छ भने तपाईँको दलाल पुँजीवादी व्यवस्था भनेको त आफै लगानी गरेर, आफै उत्पादन गरेर आफै देशलाई आत्मनिर्भर बनाउने कुनै चाहिँ तपाईँको कार्यक्रम होइन नि त। यो त त्यो त के हो त भने कमिसन खाएर चाहिँ तपाईँको चाहिँ जीविका आर्जन गर्ने, कमिसन खाएर देश चलाउने, कमिसनको माध्यमबाट देशलाई चाहिँ समृद्ध बनाउँछु भन्ने एउटा चाहिँ तपाईँको चाहिँ गलत सपना देख्नेहरूको बिचको यो खालको चाहिँ तरङ्ग हो नि त। त्यस कारणले यो तरङ्गको बिचमा तपाईँको हामी उभिरहँदाखेरि, आज बोलिरहँदाखेरि दलाल राजनीतिक जो व्यवस्था सिर्जना भएको छ त्यो व्यवस्था चाहिँ आज यो चाहिँ तपाईँको मानिदेऊ
यो स्थिति, यो परिवेश यो किन आयो, कसरी आयो भन्नुहोस् त। तपाईँहरू के गरिरहनु भएको छ यस विषयमा? तपाईँहरूको आवाज बुलन्द किन हुन सकेन? आज तपाईँहरू पनि एउटा राजनैतिक दलका रूपमा अगाडि बढिरहनु भएको छ।
हामीले यो कुरा भनिरहेका छौँ, हामीले पटक पटक यो कुरा भनिरहेका छौँ र यसको पनि तपाईँको चाहिँ के हो त भन्दाखेरि एउटा समयमा चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि छिनोफानो हुन्छ, छिनोफानो हुने समय आउँदैछ नि त, होइन?
तपाईँहरू ठुला दललाई दोष दिने त्यो समय कहिले आउँछ भन्नुहोस् त।
चाँडै आउँछ, त्यो समय चाँडै आउँछ। म तपाईँलाई अलिकति रोक्न चाहेँ र म अलिकति मेरा कुरा तपाईँलाई सुनाउन चाहेँ, राख्न चाहेँ। जतिखेर चाहिँ तपाईँको चाहिँ हरेक चिजले सीमा नाग्छ नि, सीमा नागिसकेपछि त्यो चिजले चाहिँ तपाईँको अर्को रूप धारण गर्न लाग्छ के। हरेक चिज सीमा रेखाभित्र रहन्जेलसम्म त्यो टिक्ने हो। अनि आज नेपालको संसदीय राजनीतिक व्यवस्था पनि एउटा सीमारेखाको नजिक नजिक पुगिसकेको छ। त्यो सीमारेखा तोड्ने अवस्थामा चाहिँ तपाईँको चाहिँ संसदीय राजनीतिक व्यवस्था पनि छ र त्यो अनुसार चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि काम गर्ने तिनका मतियारहरू पनि त्यसरी नै चाहिँ तपाईँको आइरहेको देखिन्छ। जस्तै मानिदिउँ अहिले चाहिँ तपाईँको चाहिँ के हो त नेपालको चाहिँ तपाईँको राजनीतिक परिवेशमा अघि भन्नुभयो एनसेल काण्ड, सुनकाण्ड, विभिन्न खालका चाहिँ नेपालमा चलिरहेका काण्डहरू यहाँ देखा परे भनेर भनिन्छ नि।
यो त कहिले नसकिने भयो अब त्यो
यो काण्ड चाहिँ तपाईँको के हो भन्नुहुन्छ भने यो काण्ड चाहिँ तपाईँको राजा भएको भए पनि हुन्थ्यो।
नेपालमा।
यो काण्ड चाहिँ आजको यो काण्ड चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस एमाले राप्रपा जो भएको पनि भए पनि हुन्थ्यो। आज राप्रपाहरूले, आज कुनै राजावादीहरूले यो काण्ड भयो हिजो भएको थिएन भन्ने आधार त छैन नि। हामीले यही भक्तपुरको ठाउँमा भक्तपुरका जनताहरूले चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि मूर्ति उखाल्न जाँदाखेरि लखेटेको इतिहास छैन राजालाई, राजाका परिवारहरूलाई लखेटेको स्थिति छैन। र हिजोको स्थिति तपाईँ हेर्नु हो भने जनताका छोराछोरीहरू चाहिँ त कुट उठाएर जनताको चाहिँ तपाईँको आय स्रोत चाहिँ तपाईँको राज्यमा केन्द्रीकृत गरेर तपाईँको चाहिँ के भन्दाखेरि आम तपाईँका राजपरिवारका चाहिँ तपाईँको चाहिँ भर्खर जन्मेको एउटा सदस्यले सम्मले चाहिँ तपाईँको चाहिँ मासिक तलब खाएको इतिहास हामीले भुलेका छौँ र छैनौँ नि। हामीले गाउँघरतिर ढिँडो खाँदै हिँड्दाखेरि, ढिँडो खान नपाउँदाखेरि हामी गाउँघरतिर 4 घन्टा 5 घन्टा नुन बोकेर हिँडेको इतिहास पनि हामीले भुलेका छैनौँ नि।
त्यसो भए राप्रपा लगायतका राजावादीहरूले यो काण्डको विषयमा बोल्नुपर्ने कुनै कारण छैन भन्नु खोज्नु यहाँले?
पढ्न नपरेको स्थिति छैनौँ है। उहाँहरू उस्तै हो, उहाँहरू उस्तै हो, उहाँहरू उस्तै हो।
किन यो त राजाको पालामा पनि हुन्थ्यो, आज पनि छ।
त्यस कारणले त्यो व्यवस्था उहाँहरू र अहिले चलिरहेको जुन व्यवस्था छ, अहिले व्यवस्था नाम मात्र बदलिएको कुरा हो। अहिले गणतन्त्र भन्ने राजा छैन, तर सामन्ती संस्कृति त कायमै छ नि त।
आउँछु म यहाँसँग। राजाजी हेर्नुहोस् त, अब तपाईँहरूको यो नाटक मात्रै हो भनेर उहाँले भन्नुभएको छ र हिजो यी काण्डहरू हामीले नदेखा हो र तपाईँहरूसँग बोल्ने यो विषयमा बोल्ने नै?
यस्तो यस्तो बिचरा उहाँहरू सिको गरेर आउनु भएको छ त्यही प्रचण्डहरूको है। अहिले के आफूलाई वैज्ञानिक समाजवाद भन्नुहुन्छ होइन, त्यही प्रचण्डहरूले तपाईँको चाहिँ गर्न नसकेको काम जुन नेपालमा कहिले सम्भव नै छैन, उहाँहरू तपाईँको दिवा सपनाको खेती गरेर हिँडिराख्नु भएको छ पहिलो कुरो है। उहाँले सुनकाण्डको विषयलाई हिजो राजाको पालासँग लगेर जोडिदिनु भयो है। उहाँलाई म एउटा चुनौती दिन चाहन्छु। सबैभन्दा पहिलो त हिजो राजाले कुन कुनलाई तलब खुवाएर राखे, हिजो राजाले कुन कुन अदालतमा तपाईँको आफ्ना आफन्तहरूलाई न्यायाधीश चुने, को कसलाई तपाईँको चाहिँ यो देशको प्रधानमन्त्रीको जिम्मेवारी सुम्पिए, आफ्ना भाइ भतिज काका कसलाई यो राज्यको चाहिँ तपाईँको चाहिँ प्रमुख ओहदामा उच्च पदमा राखे, तपाईँ उहाँले यो कुराको पुष्टि गर्नुपर्छ आम नेपाली नागरिकहरूलाई। होइन भने यसरी तपाईँको चाहिँ म के जानकारी गराउँछु भने यसरी भ्रमको खेती गर्न चाहिँ पाइँदैन। हिजो तपाईँको चाहिँ माओवादीहरूले जनयुद्धको नाममा भ्रमको खेती गर्ने, आज तपाईँका चाहिँ नयाँ तपाईँको चाहिँ मखुन्डोधारी तपाईँका चाहिँ त्यो विदेशीको एजेन्डा बोकेर विदेशीको मुद्दा बोकेर आएर नेपालमा तपाईँको चाहिँ के हो वैज्ञानिक समाजवाद भनेको के हो?
त्यसो भए उहाँहरूले विदेशीको एजेन्डा बोक्नु भएको छ,
के हो? डेफिनेटली यस्तो छ तपाईँको यो वैज्ञानिक समाजवाद राजाको विरोध गर्ने, मैले तपाईँलाई अस्ति पनि भनिसकेको छु, राजाको विरोध गर्ने, तपाईँ हिन्दू राष्ट्रको विरोध गर्ने, दुनियाँ दुनियाँ तपाईँका चाहिँ फरक फरक तपाईँको चाहिँ जोगीहरू जसरी यहाँ उपस्थित भइरहेछन् यो राष्ट्रलाई चिरफार गर्नका निमित्त, यो राष्ट्रलाई तपाईँको यो राष्ट्रको राष्ट्रिय अस्मितालाई धुमिलाउनका निमित्त यस प्रकारका व्यक्तिहरू भनेको तपाईँको विदेशी प्रभुपादहरूबाट चाहिँ परिचालित छन् भन्ने कुरा स्पष्ट छ। हेर्नुहोस् होइन, एउटा होइन, सुन्नुहोस् है, उहाँहरू के अहिले उहाँले सुनको सपोर्ट गर्न खोज्नुभयो नि त, स्पष्ट देखिएन त्यो।
उहाँहरूलाई कसले परिचालित गरायो भन्नुहोस्, उहाँहरूलाई कसले चलायो? राजाको विरुद्धमा बोल्न उहाँहरूलाई कसले उचाल्यो भन्नुहोस् त?
अहिले सुनकाण्डको विषय जसरी मैले उठान गरेँ, उहाँले त सुनकाण्ड त हिजो राजा पाला नि हुन्थ्यो, आज पनि भयो, के फरक पऱ्यो र होइन?
ए त्यसो भए उहाँले त्यसलाई पनि दबाउनु खोज्नुभयो, यो सुनकाण्ड भने के हो त भन्नु खोज्नुभयो उहाँहरूले।
सुन्नुहोस् है, हिजो राजा पाला नि हुन्थ्यो, आज पनि भयो, के फरक पऱ्यो र भनेर त्यो किसिमको कुरा गरेर यस्तो तपाईँको चाहिँ यो नग्नता प्रदर्शन गर्ने उहाँलाई चाहिँ नेपाली जनताले छुट दिँदैन। हेर्नुहोस् है, त्यो कारणले गर्दाखेरि नेपाली जनता जहिले पनि तार्किक तपाईँको चाहिँ अहिलेको जो व्यवस्थामा भइरहेका तपाईँका चाहिँ यस प्रकारका जो गतिविधिहरू छन्, यी गतिविधिहरूलाई चाहिँ तपाईँको चाहिँ नियन्त्रणमा लिनका निमित्त, यी गतिविधिहरू तपाईँको सदाको निम्ति अन्त्य गर्नका निमित्त आज त्यो नेपाली नागरिकको त्यो कुरामा अपेक्षा छन्। आज नेपाली नागरिकहरू दिनको तपाईँको चाहिँ 5000को दरले तपाईँ विदेश जानुपर्ने जुन बाध्यात्मक परिस्थिति छ, त्यो परिस्थितिको अन्त्य गर्न आज नेपाली नागरिकहरू तपाईँको चाहिँ त्यहाँनिर तपाईँको चाहिँ सहमत जनाउँछ।
आज नेपाली नागरिकहरू राजा प्रधानमन्त्रीको राजाको भन्ने पक्षमा भन्दा पनि यो देशको विकास किन हुन सकेन, देशमै रोजगारी किन हुन सकेन, गाँसबास कपास किन पाइएन भन्ने पक्षमा हुनुहुन्छ।
हो, 62 63 जो 62 63 62 सुन्नुहोस् न, हो लडाइँ त के हुन्छ भने प्रत्येक समयमा प्रत्येक 10 वर्षमा नेपाली नागरिकहरूले तपाईँको चाहिँ यो देशमा परिवर्तनको लागि आवाज उठाएको तपाईँको चाहिँ प्रमाणित कुरा हो।
तपाईँहरू हिजो राजाले यस्तो गर्यो, आज यो व्यवस्थाले यो गर्यो भन्ने पनि लडाइँमा हुनुहुन्छ।
तपाईँको त्यो एउटा पुस्ताले 2007 सालमा परिवर्तनको लागि लडाइँ लड्यो, अर्को पुस्ताले तपाईँको 2046 सालमा तपाईँको चाहिँ लडाइँ लड्यो, अर्को पुस्ताले तपाईँको 62 63मा तपाईँको चाहिँ परिवर्तनको लागि लडाइँ लड्यो, तर देश र जनताको आमूल तपाईँको जीवनमा परिवर्तन किन आउन सकेन भनेर भन्दाखेरि 2036 के अरे 2046 सालभन्दा अगाडि होइन, जसले तपाईँको चाहिँ बिना प्रमाण, म त बिना प्रमाण कुनै पनि कुरा बोल्दिनँ, 2046 साल पछाडि यो देशमा 36 लाख नेपाली नागरिकहरूले प्रत्यक्ष रूपमा रोजगारी पाएको थिए, यो तपाईँको चाहिँ प्रमाणित कुरा हो।
हरेक तपाईँको चाहिँ तर्कहरूले यो कुराहरू बोल्छ, हरेक प्रमाणहरूले यो कुराहरू बोल्छ। हिजो तपाईँको चाहिँ यहाँ तपाईँको सयौँ उद्योग धन्दा कल कारखानाहरू सञ्चालन गरेर तपाईँको चाहिँ विभिन्न क्षेत्र समुदायसँग सम्बन्धित तपाईँको चाहिँ मधेसी नागरिकहरूको लागिदेखि लिएर हरेक क्षेत्रमा जे उत्पादन हुन्छ त्यो उत्पादनसँग सम्बन्धित तपाईँको चाहिँ त्यहाँ तपाईँ चाहिँ कल कारखानाका योजना आयोजनाहरू ठुला ठुला हिजो तपाईँको चाहिँ राजा महेन्द्रको पालामा गरेर यो देशका नागरिकलाई 36 लाख नेपाली नागरिकले प्रत्यक्ष रूपमा रोजगारी पाएको देश यो, सुन्नुहोस् है, भने 2046 साल पछाडि आइसके पछाडि किन यो देश तपाईँको दिन प्रतिदिन तपाईँको कमजोर बन्दै गयो? किन यो देशका तपाईँको शासकहरूले जहिले पनि तपाईँको चाहिँ जात, धर्म, भाषा, भाषी यो यावत मुद्दा उठाएर तपाईँको यो हामीलाई खण्ड खण्ड दुजा दुजा हामीमा तपाईँ र ममा नाक चुचेर नाप थेप्चेमा तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ दलित र एउटा ब्राह्मण बिचको जुन एउटा चाहिँ जुन भाइचारा थियो, तपाईँ चाहिँ यसलाई तोड्ने र मोड्ने काम गराएको कसले? 2046 सालको परिवर्तन पछाडि विशेष गरी तपाईँको चाहिँ यो जनयुद्धको नाममा जो तपाईँको 70,000 नेपाल आमाको सन्तानहरूलाई तपाईँ चाहिँ निहत्या हत्या गरियो, त्यस पछाडि लिएर आएको जुन यो व्यवस्था छ, यो व्यवस्थाको कारण आज तपाईँको चाहिँ आज हामीले यो समस्या भोग्नु परिरहेको होइन।
त्यसो भए यो व्यवस्थाकै कारणले आज यो देशको स्थिति, यो हालत यो भयो भन्न खोज्नु भयो यहाँले।
हजुर हजुर, अवश्य पनि यो व्यवस्था हामीले जबसम्म फ्याल्न सक्दैनौँ तबसम्म आम नेपाली जनताको जीवनस्तरमा केही पनि दिँदैन र दिनेवाला केही पनि छैन।
किन यो व्यवस्थाले केही पनि दिएन नेपाली जनतालाई, नेपाली जनताहरूलाई अहिलेसम्म?
यही सिचुएसन अब यो देशमा 2 वर्ष रहने हो भने नि।
डिबीजी, अब तपाईँ भन्नुहोस्, तपाईँले प्रचण्डज्यूकै भाषा फेरि बोल्न थाल्नुभयो भनेर उहाँले भन्नुभएको छ। आज पनि तपाईँहरू सुनकाण्डको कुरा आउँदाखेरि राजामा तपाईँले थपिदिनु भयो, यसलाई दबाइदिनु भयो भन्ने उहाँको गुनासो, उहाँको कुरा छ।
होइन, यो त उहाँको तर्क होला त्यो, होइन, उहाँले भन्ने कुरा होला त्यो कुरा। प्रचण्डले हिजो के गरे, प्रचण्डभन्दा अगाडि अर्का नेताहरूले के भन्थे, मनमोहनले के भने, होइन, त्यस्तै कि त्यो अर्को पाटो कुरा भयो। मैले हरेक बेला भन्ने गर्छु, होइन, मैले मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, हरेक कुरा म भन्ने गर्छु, म त्यो कुरा त्यहाँ आउँदैछु तपाईँको कुरामा।
होइन, आज राजाले के गरे, देशले के पायो भन्ने किसिमको बहस आज।
हरेक बेला म भन्ने गर्छु, समाजलाई चेतनाले नेतृत्व गर्छ कि सामाजिक परिवेशले समाजको नेतृत्व गर्नुपर्छ, हामी त्यहाँ हेर्नुपर्छ क्या। त्यस कारणले हिजोको चेतना, हिजोको तपाईँको चाहिँ प्रचण्डको चेतना, आजको मेरो पनि त्यो चेतना भनेको त्यो सामाजिक परिवेशसित ठोकिन्छ। र हिजोको प्रचण्डको चेतना र आजको मेरो चेतना फरक चेतना हो, र पुस्ता पनि फरक हो। हिजोको प्रचण्डको पुस्ता र आजको मेरो पुस्ता फरक फरक पुस्ता हो। तपाईँ मानिदिउँ, उहाँले भन्नुभयो कि तपाईँको के के कहाँ कहाँको दलाल के के होइन, कहाँदेखि परिचालित छ, होइन, वैज्ञानिक समाजवाद भनेको के हो, होइन, ठिक छ, वैज्ञानिक समाजवाद भनेको के हो भन्नुभयो।
तपाईँहरू विदेशीको एजेन्डा बोकेर आज
उहाँले वैज्ञानिक समाजवाद भनेको कुरा के बुझ्नु भएको छैन भने उहाँलाई मैले यहीँदेखि बुझाइदिन्छु। वैज्ञानिक समाजवाद भनेको सामाजिक परिवेश चाहिँ समाजको नेतृत्वमा आउने कुरा हो, राजनीतिक समाजको नेतृत्वमा आउने कुरा हो। एउटा कुरा त्योलाई नै भनिन्छ वैज्ञानिक समाजवाद। अर्थतन्त्र चाहिँ समाजको हातमा आउने हो, कुनै व्यक्तिको हातमा होइन, कुनै राज्यको हातमा होइन।
तर यो नाममा, यो कागजमा मात्रै आउँछ कि वास्तविकता पनि आउँछ? यो वास्तविकमा पनि आउँछ।
वास्तविक ल्याउनु खोज्नु पऱ्यो नि, वास्तविक ल्याउने बाटो हिँड्नु पऱ्यो नि। हामी वास्तविक ल्याउने बाटो चाहिँ हामी नहिँड्ने त्यो बाटो होइन। मेरा चाहिँ तपाईँका मरेका चाहिँ तपाईँको चाहिँ हजुरबाले चाहिँ रक्सी खान्थे, मेरो बाउले चाहिँ मेरो हजुरबाले दुध खान्थे, मेरो बाउले रक्सी खान थाले। त्यस कारणले मेरो बाउभन्दा मेरो हजुरबा राम्रा थिए, त्यस कारणले मसान घाटदेखि मेरो हजुरबालाई उठाएर चाहिँ तपाईँको यहाँ ल्याउनुपर्छ भन्दा बाँच्छ हजुरबा? बाँच्दैनन् नि एउटा कुरा। त्यस कारण त्यो पछाडिको कुरा हो।
त्यसो भए तपाईँको अर्थ भनेको राजाहरू ल्याउने, राजतन्त्र ल्याउने,
हामी मेरो कुरा सुन्नुहोस्, मेरो कुरा अलि सुनिसक्नु, पछाडिको कुरा हो यो। त्यस कारणले अब अगाडि हिँड्नु पऱ्यो नि त। यो व्यवस्था बेठिक छ भने, यो दलाल संसदीय राज्य व्यवस्था बेठिक छ भने योभन्दा अगाडिको व्यवस्था खोज्नु पऱ्यो नि, राम्रो व्यवस्था खोज्नु पऱ्यो नि एउटा। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, तपाईँको चाहिँ के हो त, अघि उहाँले जेल बसेर आए भन्नुभयो होइन, मैले चाहिँ तपाईँको उहाँ हिरासत बसेको चाहिँ मलाई थाहा छ होइन, ठिक छ ठिक छ, उहाँ जेल बसेर आए भन्नुभयो, जेल बसेर आए भन्नुभयो होइन।
सरकारको बारेमा बोल्दा, देशको यो बेथितिको बारेमा बोल्दा जेल जानुपर्छ।
तपाईँको चाहिँ के हो त भन्दाखेरि उहाँले त्यसो भन्नु 2017 सालमा, 2017 साल कसको व्यवस्था थियो? राजाको व्यवस्था थियो, राजा थिए त्यतिखेर। 2017 सालमा शैलजा आचार्यले राजालाई कालो झन्डा देखाएको नाममा उहाँलाई 3 वर्ष जेल हाल्यो नि। उहाँ त 24 दिन हिरासत बसेर आउनुभयो, 3 वर्ष जेल। शैलजा आचार्य 3 वर्ष जेल त्यसै बसेकी हुन् होइन नि, राजाले हालेको त्यो कुरा। र अर्को कुरा तपाईँलाई म भन्न चाहन्छु, राजाकै कुरा तपाईँ गरेर आउनुहुन्छ भने हिजो तपाईँको चाहिँ के हो भने राजाले उहाँले अघि के भन्नुभयो, भाइ भतिजा धर्म कर्ममा लाग्ने मान्छेहरूलाई, आफ्ना मान्छेहरूलाई कसैलाई कसैलाई कसैले कसैलाई राजा, सुन्नुहोस्, म त्यहाँ पनि आउँछु, त्यहाँ पनि आउँछु म।
कहाँ कहाँ लगाए, कहाँ कहाँ लगाए भन्ने प्रमाण दिनुहोस् भनेर उहाँले भन्नुभएको छ। रोजगारी दिए 2036 सालमा भनेर उहाँले।
सबै कुरा चाहिँ के हो भन्दाखेरि राजाले चाहिँ कसलाई गरे भनेर भन्ने गरिन्थ्यो नि होइन। राजा कि फुपूलाईसम्म, फुपू त अलिक फरक हो नि, राजालाई फुपूलाईसम्म महिनाको 3 लाख रुपियाँ पैसा चाहिँ तपाईँको चाहिँ के भन्छ तलब छुट्याउने राजपरिवार होइन। अनि त्यहाँ तलब खाएर बसिसकेपछि कुन निकायमा आउनुपर्छ? अनि जति प्रधानमन्त्री हुन्थे राजाले नियुक्ति गर्ने होइन, जनताबाट चाहिँ तपाईँको निर्वाचित भएर कोही राजा को प्रधानमन्त्री बन्यो, जनतासित चाहिँ निर्वाचित हुने आधार थियो। आजको व्यवस्था भनेको चाहिँ फालिदिउँ, यो व्यवस्था फालिदिउँ। तर कुरा के हो भने चाहिँ यो गणतान्त्रिक व्यवस्था भनेको चाहिँ राष्ट्रपति, आजको राष्ट्रपति गलत छ, आजको प्रधानमन्त्री गलत छ भने प्रधानमन्त्रीले चाहिँ तपाईँको फेर्ने व्यवस्था पनि हो नि त। यो त जनताले फेर्ने व्यवस्था हो नि।
तर त्यो देखिएको छैन अहिले पनि त, त्यो देखाउन हामी हेर्दाखेरिको अहिले स्थिति।
यो स्थायित्व त हुँदैन नि, यो स्थायित्व त हुँदैन नि। तपाईँ मानिदिनुहोस्, नेपालमा पहिलो राष्ट्रपति तपाईँको चाहिँ के हो भन्दाखेरि रामवरण यादव भए होइन, मधेसबाट। कुनै पनि मधेसी यो देशको चाहिँ राष्ट्र प्रमुख हुने स्थिति बन्न सक्थ्यो यो व्यवस्था नआएको भए?
त्यसो भए एउटा जनताको छोरोले आज राष्ट्रपति बन्ने मौका पायो भन्नु खोज्नु यहाँ।
होइन। दोस्रो तपाईँ हेर्नुभयो, दोस्रो हेर्नुभयो। त्यस कारण जनताले ल्याउने व्यवस्था, जनताले चुन्ने व्यवस्था आजको व्यवस्था हो। राजाको व्यवस्था भनेको तोक आदेश गर्ने व्यवस्था हो। त्यस कारणले तोक आदेश गर्ने व्यवस्था अबको जेनेरेसनले मन पराउँदैन र यसलाई चाहिँ तपाईँको चाहिँ लिँदैन। र अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने, म यो कुराकानी गर्न चाहन्छु, तर यसो हुँदाहुँदै पनि त्यो व्यवस्थाभन्दा यो केही प्रगतिशील व्यवस्था चाहिँ हो। तर यो व्यवस्था चाहिँ फेरि के व्यवस्था बन्यो त भन्नु जाने दलाल पुँजीवादी संसदीय व्यवस्था भएको हुनाले यसले कमिसनको मात्र काम गर्न थाल्छ। जब कमिसनको मात्र काम गर्ने भइसकेपछि यसले जनतालाई चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि सुखी बनाउने दिशातिर जाँदैन। त्यो सुखी बनाउने व्यवस्था भनेको योभन्दा अगाडिको व्यवस्था हो। त्यो समाज आफैले आफ्नो भविष्यको नेतृत्व गर्ने, आफ्नो भविष्यको आफ्नो नेतृत्व आफै गर्ने जुन स्थिति थियो त्यो समाजवादी व्यवस्था हो, त्यो वैज्ञानिक समाजवादी व्यवस्था हो।
तर डिप्टी, मलाई एउटा कुरा बताइदिनुहोस्, अब तपाईँहरू राज संस्था भनौँ न राजतन्त्रको पनि आउनुहुन्न यो देशमा भन्ने, वैज्ञानिक समाजवाद पनि तपाईँहरू ल्याउन नसक्ने, अब यो व्यवस्था यसको विकल्प के हो त?
त्यो व्यवस्थातिर जानुपर्छ भन्ने हो।
यो नेपाली जनतालाई त अहिले मैले अघि पनि भने, नेपाली जनता त यही देशमा बस्न चाहन्छन्, यही देशमा गरेर खान चाहन्छन्, तर त्यो स्थिति देखिएको छैन। न तपाईँहरूको वैज्ञानिक समाजवाद आउँछ, यसको विकल्प के हुन्छ त?
होइन, ठिक छ यो कुरा। मैले भन्यो नि यो व्यवस्थाको विकल्पै वैज्ञानिक समाजवादी व्यवस्था भन्दैछु म। यो व्यवस्थाको निम्ति आन्दोलन हुनु पर्यो।
यो व्यवस्थाको विकल्प भनेको वैज्ञानिक समाजवाद।
यो आन्दोलन, यो वैज्ञानिक समाजवादका निम्ति दलाल संसदीय व्यवस्थाका विरुद्ध अब आन्दोलित हुनु पर्यो, सडकमा आउनु पर्यो, हामी आउनु पर्यो, जनता आउनु पर्यो र जनताले ल्याउनु पर्यो।
तपाईँहरूको आन्दोलित को हुन्छ, को आउँछ भन्नुहोस् त?
होइन, यो पछाडि कुरा गरेर हुँदैन नि, पछाडि फर्केर होइन।
तर आज जनता त राजाको पक्षमा देखिन थाले, हेर्नुहोस् त सडकमा
तपाईँलाई कहाँ देख्नुहुन्छ राजाको पक्षमा? तपाईँ राजाको पक्षमा देख्नुहुन्छ।
आज राजा बाहिर आउँदा उहाँहरूप्रतिको ताती जुन लागिरहेको छ।
चुनाव भएको कहिले? तपाईँ चुनाव भएको कहिले? आजभन्दा 1.5 वर्ष अगाडि, 2-2.5 वर्ष अगाडि हो नि, 2.5 वर्ष अगाडि, 2 वर्ष अगाडि चुनाव भएको त्यतिखेर होइन। त्यतिखेर राजाका पक्षधरहरूले कति पर्सेन्ट चाहिँ तपाईँको चाहिँ भोटमा चाहिँ हामी त चुनावमा जाँदैनौँ, हामीले यो व्यवस्था ठिक छैन हामी मान्दैनौँ, यो कानुन ठिक छैन भन्छौँ हामी, यो संविधान ठिक छैन भन्छौँ, यो व्यवस्था ठिक छैन भन्छौँ। तर यो व्यवस्थालाई मान्दै, यो व्यवस्था ठिक छैन भन्दै र यो व्यवस्थालाई मान्दै जाने राजावादीहरूले कति पर्सेन्ट भोट ल्याए, कति पर्सेन्ट ल्याए? आजको तपाईँको चाहिँ के हो त भन्दाखेरि 85% चाहिँ तपाईँको चाहिँ जनमत त तपाईँको गणतन्त्रमा देखियो नि त। यो पार्टीहरूलाई यसलाई भोट हाले भन्ने हो भने त, यी दलालहरूलाई हाले भन्ने हो भने त त्यहाँ देखियो नि त।
तर डिबीजी, तपाईँहरूले हिजो राजा ठिक छैन भन्दै प्रचण्डसँग तपाईँहरूले सहकार्य गरेर 10 वर्ष युद्ध लड्नुभयो, त्यो व्यवस्था फाल्नुभयो।
र 14% सुन्नुहोस्, 14% सुन्नुहोस्, म भन्दैछु, 14 सुन्नु, म भन्दैछु यो कुरा, 14%
तपाईँहरू अहिले यो व्यवस्था ठिक छैन भन्दै अझ कति लड्ने, कति द्वन्द्वमा जाने हो तपाईँहरू भन्नुहोस् त? हिजो तपाईँहरूले त्यही व्यवस्था ठिक छैन भनेर यो व्यवस्था ल्याउनु भएको होइन, प्रचण्डसँग सहकार्य गर्नुभएको होइन,
हामीले यो व्यवस्था ल्याएको होइन, हामीले भनेको व्यवस्था यो होइन, हामीले भनेको व्यवस्था होइन, हामीले भनेको व्यवस्था सुन्नुहोस् म भन्छु, हामीले भनेको व्यवस्था चाहिँ वैज्ञानिक समाजवादी व्यवस्था हो, जो कि जनतासित सम्बन्धित व्यवस्था हो।
तपाईँहरू आफू टुक्रा टुक्रा हुनुभयो, तर तपाईँहरूलाई नै यो व्यवस्था मन परेन।
जनताले निर्णय सबै कुरामा, अर्थतन्त्रमा, राजनीतिमा, सबै सबै हिसाबमा, संस्कृतिमा, सबै हिसाबमा जनताले आफ्नो निर्णय आफै गर्ने व्यवस्था त्यो वैज्ञानिक समाजवादी व्यवस्था हो भने होइन।
अहिले पनि त जनताले गरिरहेछ। अघि तपाईँले भन्नुभयो जनताको छोरो राष्ट्रपति भयो भनिरहँदाखेरि पनि।
ठिक छ, ठिक छ। अब त्यो चाहिँ के भयो भन्नुहुन्छ भने त्यो अर्थतन्त्रमा आउनु पर्यो नि त, अर्थतन्त्रमा त आउनु पर्यो। नेपालको अहिले उहाँले भनेको मैले भनेको कुरा पनि यहाँ डिबेट चल्दा त अर्थतन्त्रको कुरा त आउँछ नि त। अर्थतन्त्र चाहिँ कसरी परिचालित भयो त? त्यो जनतालाई तपाईँको चाहिँ के हो भन्दाखेरि सहयोग पुग्ने तरिकाले अर्थतन्त्र व्यवस्था भयो या आर्थिक उत्पादनको काम चाहिँ समुदायमा चाहिँ तपाईँको केन्द्रीकृत भयो त? आज भएन नि। आर्थिक उत्पादनको काम चाहिँ निश्चित केही चाहिँ तपाईँको चाहिँ के हुँदैन पुँजीपतिका हातमा गयो, निश्चित केही पुँजीपतिका हातमा।
हस्, म आउँछु राजाजी। अब हेर्नुहोस् त, उहाँले भन्नुभयो यो व्यवस्थाको विकल्प राजा होइन, अब वैज्ञानिक समाजवाद हो। जनता सडकमा आउनुपर्छ समाजवादको पक्षमा।
मलाई कस्तो लाग्छ भने जस्तो उहाँले जे जे विषय उठाउनु गर्नुभएको छ होइन, कहिलेकाहीँ यसलाई ठ्याक्कै मैले लगाउनु पर्ने अर्थ चाहिँ के हो भने कुहिरोमा हराएको कागे प्रवृत्तिबाट परिवर्तन सम्भव छैन भन्ने प्रकारको पनि एक प्रकारको सन्देश जान्छ क्या उहाँहरूको जुन यो अहिले जुन यो के सङ्घ के अरे वैज्ञानिक के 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 भनेर अगाडि बढिरहनु भएको छ नि, यो तपाईँको चाहिँ कुहिरोमा हराएको कागे प्रवृत्ति हो।
होइन, उहाँहरूले भन्नुभएको छ अब आन्दोलन, अब सडकमा आउँछौँ, अब जनतालाई।
यो सम्भव छैन। उहाँलाई निश्चिन्त हुन म आग्रह गर्छु। यो मुद्दा कहीँ जानेवाला छैन है। हामी त स्पष्ट कुरा गर्नुपर्छ नि होइन। अबको समाज कतातिर जाँदैछ, अबको नागरिक विचार कतातिर जाँदैछ, कतातिर केन्द्रित हुँदैछ भन्ने कुरालाई हामीहरूले त त्यो दृष्टिकोणबाट हामीहरूले बहस गर्नुपर्छ। नेपाली जनताहरूको अबको माग के हो, अबको इच्छा के हो, अबको चाहना के हो, नेपाली जनताहरू अब के चाहन्छन् यो देशमा? नेपाली जनताले हिजो विगतदेखि आजको दिनसम्म आइपुग्दाखेरि विभिन्न तपाईँको चाहिँ कालखण्डमा तपाईँको विभिन्न शासनहरू तपाईँको चाहिँ खेपेर आए होइन। अब तपाईँले अघि उहाँले एउटा जुन मुद्दा विषय उठाउँदै हुनुहुन्थ्यो, 2017 सालमा शैलजा आचार्यलाई जेल हालेको भनेर भन्नुभयो है। अहिले पनि मलाई त्यो राजा महेन्द्रको एउटा फुटेज हेर्दा के लाग्छ भने उनीहरू दल देश र जनताप्रति जिम्मेवार नभएको कारणले उनीहरूलाई चाहिँ तपाईँको चाहिँ अत्याधिक रूपमा तपाईँको पञ्चायतकालमा तपाईँको चाहिँ नेता मन्त्रीहरूलाई तपाईँको जेल हाल्ने काम गरियो। सबैभन्दा यो देशमा कोही जेलमा बस्यो भने त्यो बीपी कोइराला हो। तपाईँको गएर तपाईँको चाहिँ इन्दिरा गान्धीसँग घाँटी जोड्ने, नेपाल विरुद्ध घाँटी जोड्ने सबैभन्दा अपरिपक्व प्रधानमन्त्री भनेर पनि बीपी कोइरालालाई नै चिनिन्छ। जुन अपरिपक्वताको कारणले गर्दाखेरि चाहिँ यसले कुनै कुरो बिगार्छ भनेर तपाईँको चाहिँ स्पष्ट धेरै पुस्तकहरूमा लेखिएका कुराहरू पनि हुने है। हाम्रा चाहिँ युवराज घिमिरेहरू जस्ता पत्रकारहरूले पनि यस्ता कुराहरू लेखिसकेका छन्। भनेपछि बीपी कोइराला अपरिपक्व भएको कारणले गर्दाखेरि उनी सबैभन्दा धेरै तपाईँको चाहिँ राजाको शासनकालमा जेल बसे। तर जब दलहरूलाई तपाईँको चाहिँ राजा महेन्द्रले प्रतिबन्ध लगाए नि, त्यही महेन्द्रको शासनकाल तपाईँको चाहिँ स्वर्णिम काल भनेर हामी तपाईँको चाहिँ गर्वले छाती फुलाउन सक्छौँ। हिजो यो देशलाई संयुक्त राष्ट्रसङ्घमा दर्ता गराउने काम महेन्द्रले नगरेको थियो भने नि, सुन्नुहोस्, डेफिनेटली हिजो महेन्द्रले यो देशलाई के अरे तपाईँको चाहिँ संयुक्त राष्ट्रसङ्घमा दर्ता नगराएको थियो भने आज उहाँहरू वैज्ञानिक समाजवादको भनेर यहाँ तपाईँको बहस गर्ने उहाँहरू स्थान पाउनुहुँदैन।
राजा महेन्द्रको कार्यकाल स्वर्णिम कार्यकाल भयो।
हिजो यो देश तपाईँको सिक्किमीकरणको बाटोतिर स्पष्ट गइसक्थ्यो। नेपाली काङ्ग्रेसले त तपाईँको 2004 सालमा त इन्डियामा गएर यो नेपाललाई भारतमा विलय गरौँ भन्ने प्रस्ताव नै पेस गरेको थियो नि, कुरा बुझ्नु भएन? राजा महेन्द्रसँग पनि तपाईँको चाहिँ गान्धीहरूले पटक पटक नेपाललाई भारतमा विलय गरौँ भन्ने प्रस्ताव तपाईँको चाहिँ मैले गलत कुरा त बोलिरहेको छुइनँ होला। तर तपाईँको राजा महेन्द्रले के भने भनेर भन्दाखेरि त ठिक छ, भारतमा नेपाललाई विलय गरौँ तर देशको नाम चाहिँ नेपाल राखौँ भनेर भन्ने यस्ता तपाईँको चाहिँ जो यो राष्ट्र र राष्ट्रियतालाई सदैव तपाईँको चाहिँ आत्मसम्मान गरेर आउँछ, माया गर्ने तपाईँको चाहिँ यो देश र तपाईँ जनतालाई तपाईँ अछुडा राख्ने, यहाँको तपाईँको सम्पूर्ण आधारहरूलाई तपाईँ चाहिँ खुम्चिन नदिने। हिजो तपाईँको राजाको पालामा कति विकास भयो भनेर तपाईँ चाहिँ उहाँहरू पढ्न नसक्ने, उहाँहरू त्यो विषयको अध्ययन नै नगर्ने, अनि तपाईँको चाहिँ हिजो प्रचण्ड र तपाईँको बाबुरामहरूले राज संस्था विरुद्ध तपाईँको चाहिँ जब तपाईँको चाहिँ जनआन्दोलन गरे, राजालाई तपाईँको चाहिँ हत्यारा बनाए, तपाईँको चाहिँ राजालाई चाहिँ तपाईँको चाहिँ मूर्तिचोर बनाए, राजालाई तपाईँको चाहिँ अपराधी बनाए, त्यही विचारधारा बोकेर आज उहाँहरू कुदिराख्नु भएको छ। उहाँहरूसँग ठोस आफ्नै तपाईँको चाहिँ विचार छैन, सत्य के हो यथार्थ के हो त्यो कुरा उहाँहरूलाई थाहा छैन। त्यही प्रचण्डको विचारमा ज्ञानेन्द्रलाई अहिले पनि तपाईँको चाहिँ निरङ्कुश र तानाशाह भनेर हिँडिराख्नु भएको छ होइन। त्यस कारणले गर्दाखेरि यस्तो कुहिरोमा हराएको
त्यसो भए उहाँहरूसँग कुनै विचारधारा छैन, उहाँहरूसँग अध्ययन छैन, उहाँहरूले राजाको पालाको गलत गतिविधि मात्रै उहाँहरूले उठान गर्नुभएको छ भन्ने
छैन छैन, उहाँहरूको विचार कहीँ गएर टुङ्गिनेवाला छैन होइन। उहाँहरूको त मैले एउटा के ग्यारेन्टी गरिदिन्छु भने उहाँहरूको यात्रा यो यहाँभन्दा माथि
यहाँबाट यात्रामाथि जाँदैन।
जाँदैन
हेर्नुहोस् त अब डिबीजी, तपाईँहरूको यात्रा यहीँ टुङ्गिन्छ त?
होइन, उहाँ त पछाडि हुनुहुन्छ नि त। पछाडि हेर्ने मान्छेले अगाडिको कुरा देख्नुहुन्न क्या, पछाडि हेर्ने मान्छेले अगाडिको कुरा देख्दैन होइन।
ए उहाँहरूभन्दा पनि तपाईँहरू अगाडि हुनुहुन्छ अहिले पनि।
किन देख्दैन भने तपाईँ किन देख्दैन तपाईँले भन्नुहुन्छ भने तपाईँ यो भन्नुहोस्, तपाईँको मरेको सिनो बोकेर मरेको लास बोकेर हिँडिरहेको मान्छेले बाँचेका मान्छेहरूलाई देख्दैन।
होइन। मरेको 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 सिनो कुन हो भन्नु न तपाईँले मलाई।
एक तपाईँको पाला मैले बोलेको
ठिक छ ठिक छ ठिक छ ठिक छ,
राजाजी मरेकै
सुन्नुहोस्, तपाईँको पालामा बोलेको,
मैले क्रस क्वेसन गर्न तपाईँलाई पाएँ,
भनेर उहाँले
तपाईँले बोल्दाखेरि मलाई चित्त नबुझे पनि सुन्नु नि मैले, त्यस कारणले मेरो कुरा सुन्नुहोस्, मेरो पालैमा बोल्नुपर्छ कि डिबेट हो क्या मित्र हो, डिबेटमा आफ्नो अराजक हुनु हुँदैन क्या।
सुन्नुहोस् है तपाईँ, ल ठिक छ ठिक छ ठिक छ ठिक छ, ओके ओके ल।
त्यस कारणले तपाईँको कुरा के हो भन्नुहुन्छ भने मरेको लास बोकेर तपाईँको अगाडि देख्दैन कि मान्छे, लासका पछाडि मलामी हुन्छन् नि होइन, लासका पछाडि मलामीले लास मात्र देख्छ, तर लासभन्दा अगाडि हिँड्ने मान्छे, लास छोडेर आएर त्योभन्दा अगाडि हिँड्ने मान्छेले अगाडि हिँड्छ। उहाँहरूले त उहाँहरू राजावादी, सुन्नु न, स्वभावै हो त्यो, चिन्तनगत कुरा हो नि त्यो त, चेतनाको कुरा हो नि त्यो त होइन, चेतनाको कुरा हो नि।
त्यसो भए तपाईँहरूलाई पछाडि देख्नु उहाँहरूले स्वाभाविक नै, तर तपाईँहरूको यात्रा योभन्दा अगाडि जाँदैन। उहाँले भन्नुभएको छ अब तपाईँहरूको यात्रा टुङ्गियो।
यो देशमा त तपाईँ यति भन्नु होला यो गणतन्त्र आउँछ नि, आज गणतन्त्रकै प्रधानमन्त्री भएर हिँड्ने मान्छेहरू पनि कोही कोही छन् नि यहाँ, कसैले बैलगाडा हुन्छ यो गणतन्त्र आयो भने अमेरिका जानु जस्तो भन्ने पनि थिए। त्यो पछाडि देख्ने कुरा हो क्या। कहिले पनि हेर्नुहोस्, इतिहास र वर्तमानको व्याख्या गरेर मात्र अगाडि जान सकिँदैन। अगाडि जाने भनेको भोलिको बाटो हेर्ने हो। आजको 10 वर्षको जेनेरेसनले अब नेपालमा के चाहन्छ त्यो हेर्ने हो नि।
अबको 10 वर्षको जेनेरेसनको चेतना कहाँ पुग्छ त्यो कुरा हेर्ने हो नि। तपाईँ हेर्नुहोस्, विकास भयो राजाको पालामा उहाँले भन्नुभयो, मै हो कि मेरो घरमा 4 गाडीबाट ओर्लेर कच्ची बाटोको गाडीमा झरेर 4 घन्टासम्म चाहिँ तपाईँको चाहिँ भारी बोकेर हिँडेर अनि मेरो घरमा चाहिँ तपाईँको पुग्ने मान्छे मै हो नि, अरू त छैन नि, मै हो होइन, मै हो।
तर तपाईँहरूले विकास देख्नुहुन्न, तपाईँहरूले विकास देख्नु भएन, गलत गतिविधि मात्रै देख्नुभयो भन्ने उहाँको आरोप छ।
त्यो बेला सुन्नुहोस्, त्यो बेला आज त्यही सुन्नुहोस्, आज त्यही 4 घन्टासम्म भारी बोकेर चाहिँ म जाने घरको करेसाबारीमा गाडी झर्छ नि। आज तपाईँ अरू ठाउँ हेर्नुहोस्, उहाँलाई पनि देखाइदिनुहोस्, यो चाहिँ तपाईँको चाहिँ मरनाको के भन्छ यो नदीको नाम के भन्छ भन्नुहोस् त?
यो मनोरा।
मनरा। मनराको कडिरोड किनाराको बाटो देख्नु भएको थियो तपाईँले आजभन्दा 5 वर्ष अगाडि? विष्णुमतीको चाहिँ तपाईँको कोरिडोरको बाटो देख्नु भएको थियो आजभन्दा 20 वर्ष अगाडि?
त्यसो भए विकास हुँदैन, त्यो अहिले मात्रै, त्यो राजाको पालामा हुँदा हुँदैन थियो यो।
विकास हुन्छ, तर यहाँ भयो कि, यहाँको वृत्तिसेना के अनि विकासमाथिको कमिसन छ नि, विकासमाथिको कमिसनको प्रहार हो नेपाली जनताको, विकासमाथिको कमिसन जसरी किन के भन्दाखेरि मैले अघि भने नि, यो व्यवस्था कमिसनमा चल्ने भएपछि त उसले पाइ पाइ ठाउँमा चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि आफ्नो कमिसनको भाग राख्ने भयो नि त। त्यसकारणले यो अर्थव्यवस्था चाहिँ तपाईँको चाहिँ ठिक छैन अहिलेको भने हो नि त, योभन्दा उत्तम अर्थव्यवस्था चाहियो भने हो क्या, बुझ्नुभयो नि। त्यस कारणले उत्तम अर्थव्यवस्थाको खोजी गर्नुपर्छ।
तर तपाईँहरूलाई नेपाली जनताले साथ दिन्छन्? तपाईँहरूलाई नेपाली जनता, तपाईँहरू चुनावमा पनि लड्नु भएन, चुनाव पनि तपाईँ नलड्नु भयो।
र अर्को कुरा हेर्नुहोस्, अर्को कुरा यहाँ हेर्नुहोस्, तपाईँले अघि उहाँले भन्नुभयो नि जे जे होला, म पनि आज तपाईँको प्रचण्डलाई गाली गर्छु, आज म पनि बाबुरामलाई गाली गरौँला, ठिक लाग्दैन मलाई, उहाँहरूले बोकेको विचार ठिक लाग्दैन। तर आज यहाँ बसेर उहाँ डिबेट गर्दै हुनुहुन्छ नि, यो तपाईँको टिभीमा बसेर, राजाको पालामा तपाईँको टिभी थियो कि थिएन अर्को कुरा, तर तपाईँको टिभीमा बसेर आज उहाँले बहस गर्दै हुनुहुन्छ, यो बहसको चेतना कहाँदेखि सिर्जना भयो? त्यो जनयुद्धबाट, त्यो जनयुद्धबाट होइन।
त्यसो भए 10 वर्षको युद्धले आज तपाईँ हामीलाई बलियो बनायो।
17,000को बलिदान भन्नुभयो नि अघि उहाँले, 17जना मान्छेको हत्या भन्नुभयो नि उहाँले अघि, त्यो कुरा तपाईँ फर्केर हेर्नु, 17,000को हत्या राजाले पनि गरेन मिसिएर, आफ्नो सत्ता जोगाउनको लागि, आफ्नो चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि स्वर्ग, लुटको स्वर्ग बचाउनका निम्ति के त्यतिखेरका शासक मान्छेहरूले बन्दुक पड्काएनन्, हानेनन् नेपाली जनतालाई? भनेको कुरा के थियो? देशमा गणतन्त्र चाहियो भने त हो नि। तपाईँ अरू ठाउँ किन जानुहुन्छ? 48 सालमा यही शान्ति पाटिकामा चाहिँ तपाईँको चाहिँ त्यो रातो घरको भित्तै भित्ता लात्तीले हान्दै खेदै होइन, गणतन्त्रवादी भन्ने मान्छेहरूलाई गणतन्त्र भन्दाखेरि लगेर हाले होइन, मान्छेको जिब्रो काट्ने व्यवस्था होइन यो देशमा बोल्यो भनेर, लेख्दाखेरि हात चुडाइदिने व्यवस्था होइन यो। यस्तो व्यवस्थाबाट चाहिँ गुज्रिएर आएको चाहिँ समाज हो नि त यो त। त्यस कारण उहाँहरूले त्यता फर्किँदै हुनुहुन्छ, अनि उहाँले अगाडि देख्नुहुन्छ त। उहाँहरूलाई मेरो सुझाव के छ भने अबको तपाईँको 10 वर्षको जेनेरेसनलाई सम्झनुहोस् र सम्झनुहोस्।
त्यसो भए यो देशमा उहाँहरूले भनिरहनु भएको छ राजा राज संस्था यो देशमा फर्किने सम्भावना पनि छैन।
र अर्को कुरा के हो त, भन्दाखेरि अरूको चेतनामा धावा बोल्ने नगर्नुहोस्। उहाँको चेतनामा धावा बोल्दिनँ, उहाँको चेतनामा उहाँ धावा बोल्दिनँ, उहाँको दृष्टिकोण हो भन्छु म, होइन।
होइन, तपाईँ अध्ययनमा, तपाईँले अध्ययन गर्नु भएन भनेर उहाँले भन्नुभएको छ, विगतका कुरा तपाईँले हेर्नु भएन।
अध्ययन भनेको के हो? तपाईँको अध्ययन भनेको के हो? तपाईँ भनिदिनुहोस् न त, तपाईँको चाहिँ अध्ययन भनेको कुरा के हो? होइन, तपाईँको आज तपाईँको अध्ययन भनेको कुरा के हो उहाँले भनिदिनु पऱ्यो नि। आजको अर्थव्यवस्था उदारीकरण भयो भनेर उहाँले भन्नुभयो नि, नेपालका उद्योग कल कारखानाहरू डुबे भन्नुभयो नि। उदारीकरणको नीति कहिले सुरुवात भयो र उदारीकरण 2017देखि 2023सम्मको बिचमा भएको होइन, उदारीकरणको तपाईँको चाहिँ नीति अवलम्बन भएको होइन। त्यसमा IMF भन्ने तपाईँको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ तपाईँको मुद्रा साझेदारितामा, मुद्रा तपाईँको चाहिँ व्यवस्थापनमा तपाईँको नेपालले सिग्नेचर गरेको होइन। अनि अन्तर्राष्ट्रिय स्तरका उद्योगहरूमा चाहिँ तपाईँका नेपालका राजाहरूले सेयर हालेर बसेका होइनन्। त्यो हालेर बस्यो भने नेपालको उत्पादनमा केन्द्रित भयो। आज महेन्द्रको ब्याज खान पाइन्छ यहाँ?
त्यसो भए उहाँहरूले ब्याज मात्रै खाइरहनु भएको छ, त्यसको कुनै तुक छैन भन्न खोज्नुभयो यहाँले।
आज महेन्द्रको ब्याज खान पाइँदैन नि। ज्ञानेन्द्र कस्ता थिए त्यो हेर्नुपर्छ। ज्ञानेन्द्र कस्ता थिए, ज्ञानेन्द्रभन्दा अगाडिका राजाहरूले के के गरे, कस्ता थिए, त्यो हेर्नुपर्छ नि। हेर्नु पर्दैन? अनि पो हुन्छ त चेतनाको कुरा, अनि पो कुरा हुन्छ त अध्ययनको कुरा।
त्यसो भए राजाजी अब भन्नुहोस्, तपाईँहरूले राज संस्था, राजा कस्तो राज संस्था ल्याउन खोज्नुभयो, कस्तो राजा ल्याउन खोज्नुभयो भन्नुभयो? उहाँले हिजो हात काटिन्थ्यो, जिब्रो काटिन्थ्यो बोल्दा, आज फेरि त्यही व्यवस्था त्यही भित्र्याउन खोज्नुभयो तपाईँहरूले।
हिजो राजा सुन्नुहोस् न, हिजो तपाईँको 2046 सालभन्दा अगाडि, 46 सालभन्दा अगाडि यो देश टुक्र्याउँछु भन्न पाइँदैन थियो। हिजो 46 सालभन्दा अगाडि यो देश खारेज गरौँ भन्न पाइँदैन थियो, बुझ्नु भएन? हिजो 46 सालभन्दा अगाडि यो राष्ट्रलाई तपाईँको चाहिँ धावा बोल्न पाइँदैन थियो। यदि राष्ट्र र राष्ट्रप्रति कसैले धावा बोल्छ भने, यदि यो देशलाई टुक्र्याउँछु कसैले भन्छ भने, यदि यो देशलाई खारेज गर्छु कसैले भन्छ भने, अहिले जसरी हिर्सीला यामी, तपाईँका चाहिँ सीके राउत, यस प्रकारका व्यक्तिहरूले यो देश विरुद्ध तपाईँको जसरी डुक्रिरहेका छन् नि, गर्जिरहेका छन् नि, कोही तपाईँको नेपालको तपाईँको चाहिँ नक्सा बनाएर केक काटेर खाइरहेका छन्, कोही तपाईँको चाहिँ यहाँ अहिलेसम्मकै सबैभन्दा ठुलो भ्रष्टाचार एनसेल काण्ड त्यो गरेर तपाईँको दुबईमा पैसा लुकाउन गइरहेछन्, सुन्नु भएन? यस प्रकारका गतिविधि हिजो राजतन्त्रमा गर्न पाइँदैन थियो।
तर प्रचण्डज्यूले नै भनिरहनु भएको छ पूर्व राजाको पैसा अहिले पनि स्विस ब्याङ्कमा छ, उहाँले भनिरहनु भएको छ।
सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस्, ल्याए भयो त, निकालेर ल्याए भयो त, निकालेर ल्याए भयो त, यो त चुनौती छ नि।
किन भन्नुभयो उहाँले?
निकालेर ल्याए भयो, जनतालाई वार वार्ती विकास हुन्छ भन्थे। हिजो तपाईँको चाहिँ खै पम्फा भूषाल कसको नाममा चाहिँ रानी ऐश्वर्यको पैसा तपाईँको लगेर राखेको छ, त्यो पैसा ल्यायो भने त यो देश 20 वर्षहरू चल्छ त्यो पैसाले नै भनेर भन्थे। खोइ त हिजो तपाईँको चाहिँ सबैभन्दा ठुलो दण्डहीनताको सुरुवात यही खाल्डोबाट भएको छ। तपाईँको चाहिँ राजदरबारको हत्याकाण्ड जुन दोषी छन् तिनलाई म मेरै शासनकालमा चाहिँ कठघरामा उभ्याउँछु भनेर भन्थे। तिनै तपाईँका पुष्पकमलहरू, तिनै माधव कुमार नेपालहरू, तिनै खड्ग प्रसाद ओलीहरू, खै त चुनौती छ त। हामीले त पटक पटक भनिरहेछौँ नि, यदि तिमीहरूसँग साँच्चीकै प्रमाण छ भने त राजा ज्ञानेन्द्रलाई जेल हाले भइहाल्यो नि, त्यस पछाडि भनौँला न ज्ञानेन्द्रलाई पनि यो हत्यारा हो भनेर। गर्न नसक्ने अनि तपाईँको चाहिँ पानीमाथिको ओभानो तपाईँ कुतर्क गरेर हिँड्ने, यस्तो छुट हेर्नुहोस् कसैलाई पनि छैन।
तर राजाको पालामा पनि यति ठुलो शासन गरिरहँदा पनि देशमा जुन प्रकारले देश अगाडि गतिमा बढ्नुपर्ने बढ्न सकेन भनेर उहाँहरूको वितृष्णा बढ्यो।
यस्तो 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 छ, यस्तो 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 राजाको पालामा हिजो तपाईँको लगेर नेपाली जनताको भाँडामा चामल हालिदिनु पर्थ्यो अथवा गणतन्त्रमा लगेर तपाईँको चाहिँ भाँडामा चामल हालिदिनु पर्थ्यो भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ, एकातिर त्यसलाई छुट्टै विश्लेषण गर्न सकियो।
नेपाली जनताहरू किन त्यो विरुद्धमा खनिए?
तर राष्ट्र र राष्ट्रियताको सवालमा हामी जहिले पनि राष्ट्र संस्थाको पक्षमा छौँ।
राष्ट्र राष्ट्रियताको पक्षमा उहाँको अडिग।
राष्ट्र र राष्ट्रियताको सवालमा हो, राष्ट्र र राष्ट्रियताको सवाल, यो राष्ट्रलाई तपाईँको चाहिँ अक्षुण्ण राखेर लिएर जान सक्ने, अखण्ड राख्न सक्ने, यो राष्ट्रको यदि माया कसैलाई छ भने हिजो त्यही तपाईँको चाहिँ पृथ्वीनारायण शाहको वंशजलाई छ। त्यही पृथ्वीनारायणको शाहको वंशजलाई तपाईँको चाहिँ यहाँ ल्याएर संवैधानिक राष्ट्र संस्थाको रूपमा चाहिँ हेड अफ the स्टेटको रूपमा चाहिँ राजालाई ल्याएर राखिदिने। फेरि तपाईँको चाहिँ यहाँ त जनताकै छोरो प्रधानमन्त्री हुन्छ, जनताकै छोरो गृहमन्त्री हुन्छ, जनताकै छोरो तपाईँको चाहिँ यावत तपाईँको चाहिँ मन्त्रालय सम्हालेर बस्छ, तपाईँको चाहिँ त्यही जनताका छोराछोरीले देश चलाउँछन्। हिजो पनि भएको त त्यही थियो, सुन्नु भएन? भनिसके पछाडि त यहाँ त तपाईँको त यहाँ के भयो भने नि, अब त राजालाई गाली गरेर सत्ता टिकाउने प्रचण्डहरूको जुन किसिमको चाहिँ योजना थियो, जुन किसिमको उनीहरूको चाहिँ एउटा चाहिँ अवस्था थियो, त्यो लगभग लगभग अब अन्त्यको स्थितिमा पुगिसकेको छ, होइन?
तर उहाँहरूले त तपाईँहरूलाई भनिरहनु भएको छ राजा देखाएर आज खसीको टाउको।
यस्तो छ, यस्तो छ, यस्तो छ। त्यो उहाँहरूले पहिलो कुरो त एउटा शब्द के जान्नुपर्छ भने सिनु भन्ने शब्द केलाई भन्छ भनेर उहाँले पहिला व्याकरण पढ्नुपर्ने हुन्छ। सिनु भनेको मरेको चिजलाई सिनु भनिन्छ। राजा ज्ञानेन्द्र अहिले पनि जिउँदा छन्, उनलाई मरेको भन्न मिल्दैन। यो तपाईँ शब्द खारेज गर्नुहोस्, तपाईँलाई आग्रह छ मेरो
देवीजी,
होइन, राजा व्यक्ति हो त, राजालाई त म नागरिक मान्छु नि, राजालाई मैले नागरिक मान्छु।
है। यस्ता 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 होइन होइन होइन, तपाईँले कसलाई सुन्नुहोस्,
त्यो व्यवस्था त सिनै भयो, त्यो व्यवस्था त मरिसक्यो।
होइन होइन, कसरी कसरी मर्छ, कसरी मर्छ
त्यो राजतन्त्रीय व्यवस्था मरेर गणतान्त्रिक व्यवस्था आएको,
त्यो व्यवस्थालाई तपाईँले सिनो भन्नु खोज्नु भयो?
होइन? त्यो मरेको सिनु भन्नुको अर्थ के होइन?
राजतन्त्रीय व्यवस्था मरेर गणतान्त्रिक व्यवस्था आएको, त्यस कारणले त्यो व्यवस्था सकियो, त्यो मर्यो होइन।
राजाजी, उहाँले भन्नु खोज्नु भयो
कम्बोडियामा
र चाहिँ तपाईँको राजा राजा ज्ञानेन्द्र राजा होइन
हिजोको व्यवस्थालाई, व्यवस्थालाई नै
नि हामीले
ज्ञानेन्द्र,
उहाँले,
विश्व इतिहास पनि हेर्न जरुरी छ क्या।
सुन्नु नि, राजा ज्ञानेन्द्र होइन आजको।
मेरो पालो छ, सुन्नुहोस् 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 सुन्नुहोस्
आज म राजालाई मान्ने कुरा के छ त भन्दाखेरि नागरिकको रूपमा लिन्छु। नागरिक हो आजको राजा, हिजोको राजा राजा होइन, मैले त राजा मान्दिनँ नि।
सुन्नुहोस् सुन्नुहोस्, यो सुन्नुहोस् न, यो
त्यस कारणले पूर्व राजा त छोड्दैन, पूर्व भन्ने हुन्छ कि हुँदैन नि,
त्यसमा उहाँ पूर्व राजा पनि होइन यो देशको।
यस्तो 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 सुन्नुहोस् न, सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, उहाँहरूलाई थाहा छैन, सुन्नुहोस् न, उहाँले जुन सिनु भन्नुभएको छ है, कम्बोडियामा 23 वर्ष पछाडि, सुन्नुहोस्, सिनु केलाई भनिन्छ म उहाँलाई सम्झाइदिन्छु, सुन्नुहोस् तपाईँ, सिनु केलाई भनिन्छ भने कम्बोडियामा 23 वर्ष पछाडि पुरेर लगेर राजालाई पुरेको तपाईँको जुन कङ्काल छ, 23 वर्ष पछाडि त्यही देशका तपाईँ कम्युनिस्टहरूले चाहिँ राजालाई ल्याएर राजगद्दीमा राखेर चाहिँ यो देश बचाऊ भनेर जुन किसिमको अपिल गरेर त पढायो होला नि इतिहास तपाईँले है।
पूर्व भन्ने हुन्छ कि हुँदैन नि, त्यो कुरा छोडिदिनु न। त्यस कारणले अर्को कुरा के हो भने, अर्को कुरा उहाँले राजा मान्नुहुन्छ नि, उहाँको राजा होला, उहाँको राजा होला, उहाँले कहाँ राख्नु भन्नु? त्यो इतिहास पढ्नु पर्दैन, इतिहास पढ्नु पर्दैन।
सुन्नुहोस् सुन्नुहोस्, मेरो पालो छ, मेरो पालो छ, धैर्य हुनुहोस्, मेरो पालो, धैर्य हुनुहोस्, त्यो सुन्नुहोस्।
सिनो भनेको सडिएको, सिनो भनेको सडिएको हो।
त्यस कारणले गर्दा सिनु शब्द तपाईँले फिर्ता लिनुहोस्।
सुन्नु सुन्नु, सिनो भनेको सुन्नु न, सिनो भनेको सडिएको हो।
कसैको तपाईँको चाहिँ कसैको व्यक्तित्व र कसैको तपाईँको चाहिँ सुन्नुहोस्, कसैको व्यक्तित्वमाथि प्रहार गर्ने अधिकार तपाईँहरूलाई छैन।
सडिएको चिज भनेको आजको राजतन्त्रीय व्यवस्था भनेको सडिसक्यो होइन, सडिसक्यो। त्यस कारणले संस्था सडियो नि, अब संस्था त बाँचेर आउँदैन नि, आउँछ
सुन्नुहोस्,
राजाजी,
आउँदैन तपाईँको।
हेर्नुहोस्,
त्यस कारणले यो सिनो सडियो। तपाईँको बाँकी के हो भनेर यो ज्ञानेन्द्रलाई भनिस् भनेर उहाँले अपव्याख्या गर्नुहुन्छ भने ज्ञानेन्द्रलाई मैले आज पनि भन्छु त्यो नेपालको नागरिक हो। नागरिक भएर चाहिँ तपाईँको नेपालको चाहिँ तपाईँको आजको राजनीतिक व्यवस्थामा तपाईँको अगाडि आउनुहोस्।
तपाईँहरू वैज्ञानिक समाजवाद ल्याउनतिर तपाईँहरू लाग्नुहोस्। सुन्नुहोस्, तपाईँहरू वैज्ञानिक समाजवादतिर लाग्नुहोस्, सफल हुनुहोस् यदि जनताले साथ दिएछन् भने।
लाग्ने नै त्यता हो नि, लाग्ने त त्यता हो नि, ठिक छ होइन होइन, ठिक छ नि त, त्यसो भन्नु न, ठिक छ, त्यो त ल्याउनु।
सुन्नुहोस् है, यदि जनताले साथ दिएछन् भने तपाईँहरू ल्याउनुहोस्। तर तपाईँलाई एउटा आग्रह छ मेरो, तपाईँ राजा र राजावादीलाई गाली गर्ने त प्रचण्ड अहिलेका जो नवसामन्तीहरूको जस्तो व्यवहार गरेर हिँड्नुहुन्छ भने तपाईँलाई बाटोमा जनताले कुट्छन्।
अब देवीजी तपाईँहरूले राजा र राजालाई,
अब सुन्नुहोस् है,
म गाली गर्दिनँ, म राजावादीहरूलाई गाली गर्दिनँ, म गाला उहाँहरूलाई गाली गर्नु मलाई जो
राजावादीहरूलाई मात्रै गाली गरेर आफ्नो रोटी सेक्दै हुनुहुन्छ भनेर उहाँले आरोप त गर्नुभएको।
यहाँ त अब राजाको विरुद्ध बोल्नेलाई त सडकमा कुट्छन्।
आवश्यकता छैन। होइन होइन, सुन्नुहोस्, म गाली गर्दिनँ।
अब के कुरा गरे
म राजावादीहरूलाई गाली गर्न जरुरी छैन, उनको चिन्तनको कुरा हो त्यो। तर राज्य व्यवस्था चाहिँ हिजोको चाहिँ तपाईँको राजतन्त्रीय व्यवस्था जो भनिएको छ त्यो राजतन्त्रीय व्यवस्था मलाई ठिक लाग्दैन र मन पर्दैन र नेपाली जनताले फ्याँकेको व्यवस्था हो।
यस्तो?
तर अब नेपाली जनता
त्यस कारणले त्यो फ्याँकेको व्यवस्था उठाएर ल्याउँछु भनेर उहाँले भन्नुहुन्छ नि, त्यो चाहिँ मैले अघि भने नि तपाईँहरूलाई, त्यो चाहिँ अघि भने नि त्यो फर्किँदैन, होइन, फर्किँदैन, बुझ्नुभयो नि।
अब यस्तो छ है, उहाँको चेतनामा अलिकति फेरि मैले चाहिँ उहाँको चेतनामा प्रश्न उठाएँ है, उहाँले
त्यस कारणले
तपाईँको उहाँको चेतनामा
प्रश्न उठाएँ मैले है। अब उहाँहरू राजनीतिक रूपमा चेतना नभए किन राजनीति गर्न आउनुहुन्छ त्यो त मलाई थाहा भएन, तर कमसेकम उहाँहरूले के हेक्का राख्नुपर्छ भने नि, के हेक्का राख्नुपर्छ भने 62-63 को जनआन्दोलन र त्योभन्दा अगाडिको जनयुद्ध के का निम्ति थियो भन्ने कुरा उहाँले भन्न सक्नु पर्यो क्या।
होइन, उहाँहरू देशमा समाजवाद, अब वैज्ञानिक समाजवादको
माओवादीहरूले त्यो बेला दलाल संसदीय व्यवस्था विरुद्धको लागि तपाईँको जनयुद्ध गरे हो कि होइन? अहिले पनि तपाईँका चाहिँ विप्लवहरूले भनिरहेका छन् दलाल संसदीय व्यवस्था विरुद्ध। न हिजो तपाईँको चाहिँ प्रचण्डले त अहिले पनि तपाईँको त्यही प्रयोगशाला पुस्तक तपाईँले हेर्न सक्नुहुन्छ, युवराज घिमिरेले लेखेको पुस्तकमा बाबुरामले तपाईँको चाहिँ भारत विरुद्ध, भारतसँग लागेर तपाईँको दरबार विरुद्ध लड्ने नीति अवलम्बन गरे, प्रचण्डले तपाईँको चाहिँ भारत के अरे दरबारसँग मिलेर भारत विरुद्ध लड्ने नीति अवलम्बन गरे। तर तपाईँको चाहिँ गिरिजा प्रसाद कोइराला र राष्ट्रपति दिने न्युमा तपाईँको चाहिँ भारतमा 12 बुँदे समझदारी गरेर बडो जाल झेल र तपाईँको चाहिँ षड्यन्त्रपूर्वक नेपालबाट राज संस्थालाई तपाईँको चाहिँ सदाको निम्ति अन्त्य गरियो। तपाईँको दरबार हत्याकाण्ड गराउने काम यिनीहरूले
त्यसमा 62-63 को आन्दोलन के का लागि थियो भन्ने उहाँहरू नै।
हो। नेपाली जनताले हो, सुन्नुहोस्, 62-63 को जनआन्दोलनमा डेफिनेटली राज संस्था हटाउनका लागि त्यो माग नभएको म भन्दिनँ, म त्यो अस्वीकार गर्दिनँ, तर त्यो मुद्दालाई कसरी तपाईँको चाहिँ जाल झेल र षड्यन्त्रको दस्तावेजको रूपमा अगाडि बढाइयो। राजा ज्ञानेन्द्रलाई हत्यारा बनाएर तपाईँको चाहिँ राजा ज्ञानेन्द्रलाई तपाईँको चाहिँ विशेष गरेर त दाजुभाइ दाजुमारा भनेर तपाईँको चाहिँ ज्ञानेन्द्रको विरुद्ध जनता उचालिएको हो नि त। त्यो त तपाईँको अब प्रचण्डहरूले तपाईँको त्यसको बारेमा भन्न सक्नु पर्यो, होइन भने राजालाई लगाएर तपाईँको चाहिँ के भन्छ हत्कडी लगाएर जेलभित्र थुन्नु पर्यो।
देवीजी, अब भन्नुहोस्, तपाईँहरूले यो राजा फाल्ने तपाईँहरू हिजो तपाईँहरू नै मिलेर फाल्नुभयो, आज तपाईँहरूको सत्ता सहयात्री पार्टी भनेको सरकारमा छ र किन सकिएन त? आज तपाईँहरूले आरोप प्रत्यारोप लगाइरहँदा किन जेल हाल्न सक्ने आँट सामर्थ्य राख्न सकेन? आरोप पुष्टि किन हुन सकेन?
नेपालको राजनीति चाहिँ तपाईँको नेपालको राजनीतिको परिवर्तनशील आन्दोलन चाहिँ आजसम्मको स्थिति आउँदाखेरि सम्झौतामा टुङ्गिएको छ। 7 सालदेखि यता आउँदाखेरि यतादेखि आउँदा कहिले जितेको छैन, जितेको इतिहास छैन नेपालमा।
तपाईँहरूको 62-63 को आन्दोलन के का लागि थियो भनेर उहाँले
तपाईँको नेपालको राजनीतिक व्यवस्थाका निम्ति लडेका जति आन्दोलन छन् ती आन्दोलन सम्झौतामा टुङ्गिएका छन्। त्यस कारणले 62-63 सालको अगाडिको जो जनयुद्ध भयो, त्यो जनयुद्धले जो सपना बोकेको थियो, जो जनयुद्धले उठाएको मुद्दा जे थियो, त्यो मुद्दा पनि तपाईँको आउँदाखेरि आदि आदि बनाएर 62-63 सालको तपाईँको चाहिँ आन्दोलन पछाडि सम्झौतामा टुङ्ग्याइयो। त्यस कारणले सम्झौतामा टुङ्ग्याइसकेपछि आदि पुरानो कुरा लिने, आदि नयाँ कुरा लिने सम्झौतामा प्रचण्ड कमरेडहरू लाग्नुभयो। त्यस कारणले हाम्रो कुरा के छ प्रचण्डहरूलाई भन्ने चाहिँ उहाँहरूले त्यो बाटो हिँड्नुभयो। त्यस कारणले उहाँहरू दलाल पुँजीवादी संसदीय व्यवस्थाको मतियार बन्नुभयो र त्यो व्यवस्था चाहिँ तपाईँको हिजोको भन्दा अलिकति प्रगतिशीलता भए तापनि त्यसले जनतालाई चाहिँ न्याय दिँदैन।
तपाईँहरूको बाटो कहाँबाट टुङ्गियो भन्नुहोस् त? तपाईँहरूको बाटो कहाँनिर बाटो टुङ्गियो प्रचण्डसँग?
होइन, प्रचण्डसितको बाटो टुङ्गिएको कुरा त प्रश्न छ नि। प्रचण्ड चाहिँ तपाईँको चाहिँ संसदीय व्यवस्थामा आउनुभयो, दलाल संसदीय व्यवस्थामा, हामी त्यो व्यवस्थामा आउन चाहेनौँ, हामी मान्न तयार भएनौँ।
तपाईँहरू मान्न तयार हुनुहुँदैन थियो।
त्यस कारणले हामीले विद्रोह गऱ्यौँ। हामीले विद्रोह गरिसकेपछि त विभिन्न खालका चाहिँ तपाईँको हामीले आफ्ना मुद्दाहरू, आफ्ना एजेन्डाहरू, आफ्ना विचारहरू जनताकामा हामी लाँदैछौँ नि त। हिजो पनि धोका पाइयो, तर अब धोका नहुने व्यवस्था भनेको चाहिँ तपाईँको चाहिँ त्यो हामीले भनेको वैज्ञानिक समाजवादी व्यवस्था हो, त्यो जनतालाई दिन्छौँ भनेर
तर अब तपाईँहरूलाई कुन नेपाली जनताले समर्थन गर्छ भन्नुहोस् त? कुन नेपाली जनताले तपाईँहरूलाई साथ दिन्छ?
होइन। हामीलाई
हिजो पनि तपाईँहरूका गफ नै भए, आज पनि तपाईँहरू गफ मात्रै गर्दै हुनुहुन्छ।
अब कसले दिन्छ म भन्छु तपाईँलाई, होइन, कसले दिन्छ म भन्छु।
हेर्नुहोस् त, नेपाली जनताहरू कुहिलेसम्म तपाईँहरूको यो लडाइँमा
हामीलाई कसले दिँदैन साथ भने नि, हामीलाई साथ नदिने भनेको चाहिँ कसले हो भन्नु भने दलाल पुँजीवादी व्यवस्थाका मतियारहरू र चाहिँ तपाईँको चाहिँ निगम पुँजीवादीहरू र चाहिँ तपाईँको चाहिँ यो देशलाई चाहिँ तपाईँको चाहिँ लुटिरहन पल्केका राष्ट्रद्रोहीहरू, तपाईँको चाहिँ तपाईँका विदेशका मतियारहरू, विदेशीका एजेन्टहरूले हामीलाई साथ दिँदैन। हामीलाई साथ कसले दिन्छ? हामीलाई श्रमिकले साथ दिन्छ, किसानले साथ दिन्छ, हामीलाई चाहिँ तपाईँको मजदुरले साथ दिन्छ, हामीलाई यो देशका चाहिँ तपाईँको उत्पीडित जनसमुदायले साथ दिन्छ।
आज तपाईँहरूले ती पक्षका लागि के गर्नुभयो भन्नुहोस्? किसानका लागि, मजदुरका लागि कहाँ आवाज उठाउनु भयो? उहाँहरूको व्यवस्था, उहाँहरूको स्थिति अहिले के छ थाहा छ तपाईँहरूलाई?
हामीले पटक पटक भनेका छौँ, हामीले पटक पटक भनेका छौँ, होइन, उहाँहरूलाई हामीले पटक पटक भनेका छौँ र गरेका छौँ। प्रगति नभएको होइन, प्रगति त भयो, केही प्रगति त भयो, तर उहाँहरूले जबसम्म जुन समुदाय या जुन वर्गको साथमा सत्ता आउँदैन तबसम्म के हो त भन्दाखेरि त्यसले राहत पाउँदैन भनेर हामीले
तर हिजो प्रचण्डज्यूले त सर्वहारा वर्गको पार्टी, सर्वहारा जनताको पक्षमा भनेर भन्नुभयो होइन, तपाईँहरूले नै भन्नुभयो होइन?
पुँजीवादीसित मिल्नुभयो नि त उहाँहरू, पुँजीवादीसित मिल्नुभयो, निगम पुँजीवादीहरूसित मिल्नुभयो उहाँहरू।
दलाल पुँजीवादीहरूसित मिल्नुभयो, तस्करीहरूसित मिल्नुभयो। उहाँहरू त्यता मिलिसकेपछि हाम्रो कुरा उहाँहरूसित मिल्छ त? अब उहाँहरूसित हाम्रो कुरा त मिल्दैन। हाम्रो उहाँहरूसित हाम्रो कुरा त्यो कुरा नमिल्ने भएको हुनाले त्योभन्दा चाहिँ प्रगतिशील तपाईँको व्यवस्था के हुनसक्छ, हामीले त्यो खोज्ने भयौँ नि त। हामीले त्यस कारणले त्योभन्दा प्रगतिशील व्यवस्था भनेको किसानलाई, मजदुरलाई, तपाईँको चाहिँ के अरे आम उत्पीडित जनसमुदायलाई सामुदायिक अधिकार सहितको तपाईँको चाहिँ के हो भन्दाखेरि राजनीतिक अधिकार दिने जो व्यवस्था त्यो वैज्ञानिक समाजवादी व्यवस्था हो। त्यहाँ चाहिँ तपाईँको आर्थिक अधिकार पनि उनीहरूकै हुन्छ। त्यस्तो व्यवस्थाको निर्माणका निम्ति हामीले वैज्ञानिक समाजवादी व्यवस्था निर्माण गर्यौँ।
तर आज हेर्नुहोस् त, तपाईँहरूको 64मा भनौँ झन्डै माओवादीले 2/3 मतका साथ नेपाली जनताबाट मत पायो। तर अहिलेको स्थिति हेर्दाखेरि 32-33 सिटमा खुम्चिनु परेको छ माओवादी केन्द्र। र अहिले नयाँ दलहरू तपाईँले भनिरहँदाखेरि नयाँ दलहरू किन आए त? नयाँ दलहरूलाई किसानले, मजदुरले नयाँ दललाई साथ दिन थाले।
होइन, यो तपाईँलाई त्यस्तो लागेको होला, तर मलाई चाहिँ त्यस्तो लागिरहेको छैन। मलाई चाहिँ त्यस्तो लागेको छैन।
तपाईँलाई लागेको छैन? राष्ट्रिय स्वतन्त्र पार्टी हेर्नुहोस्, पार्टी स्थापनाको 6 महिनामै
होइन, म तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीकै बारेमा भन्छु। तपाईँको के हुन्छ भन्दाखेरि के हुन्छ कोही कोही बेला भन्नुहुन्छ भने कोही बेला अन्धकारमा बसेको बेलामा बिजुली चम्किँदा आउने प्रकाशले पनि तपाईँको मान्छेलाई भ्रमण दिन्छ क्या, भ्रम दिन्छ क्या, उज्यालो पो भइहाल्यो कि भन्छ क्या।
रवि लामिछानेहरू किन उदय भए?
म चाहिँ तपाईँको चाहिँ सैनिक हिरासतमा बसेको छु झापामा जनयुद्धको बेला। त्यो बेलामा अँध्यारो कोठामा मलाई बसिराख्दाखेरि तपाईँ राति 12 बजी पनि बाहिर उज्यालो बलेको बत्तीको छेउमा मान्छेले निकालिदियो भने उज्यालो भएछ भन्ने फिलिङ हुन्थ्यो कि। त्यो मेरो लागि भ्रम थियो नि,
त्यसो भए यो भ्रम मात्रै हो भन्न खोज्नु यहाँले।
भ्रम मात्र हो यो। किन मात्र भ्रम मात्र हो भने हरेक राजनीतिको दृष्टिकोण राजनीतिक दृष्टिकोण हुनुपर्छ, उसको राजनीतिक लाइन हुनुपर्छ, उसको राजनीतिक विचार हुनुपर्छ।
होइन, आज रासोपाको मात्रै कुरा होइन, आज राप्रपाको पनि हेर्नुहोस्, हिजो एउटा एक सिट थियो, आज 14 सिट छ संसदमा।
राजस्पाको राजनीतिक विचार के हो त? होइन, राजनीतिक विचार के हो त? होइन, बरु त्यसको बरु होइन सुन्नु, बरु त्यसको राजनीतिक आफ्नो एजेन्डा छ, त्यो एजेन्डामा त्यो प्रतिबद्धता होस् नहोस्, त्यो एजेन्डामा उसले चाहिँ तपाईँको चाहिँ भित्री मनदेखि काम गरोस् नगरोस् अर्को कुरा छ, तर गर्दैन।
राप्रपाहरू पनि अगाडि बढिरहेका छन्।
गर्ने भए यो व्यवस्थाको मन्त्री हुनै आउँदैन थियो, होइन, गर्दैन। तर उसले गरोस् नगरोस्, तर उसको एजेन्डा चाहिँ के छ त भन्दाखेरि म हिन्दू राष्ट्र नेपालमा ल्याउँछु, म चाहिँ तपाईँको चाहिँ नेपालमा राजा फर्काउँछु, पुनः राजा ल्याउँछु, तर राजा को बनाउने भन्ने कुरा उसको बस होला आफ्नो, तर राजा ल्याउँछु भन्नेसम्मको चाहिँ के हो भने बस उसले गरिरहेको छ। उसित चाहिँ तपाईँको दृष्टिकोण छ। तर जब दृष्टिकोणै नभएको संरचना के छ त तपाईँको भन्नुहुन्छ भने राजसभासित के हो, कहाँ जाने हो राजसभा? राजसभाले के भन्नु, भ्रष्टाचारको अन्त्य गर्छु अनि त्यसदेखि पछाडि समृद्ध बनाउँछु, त्यसले पुग्दैन। भ्रष्टाचारको अन्त्य गरेर समृद्ध बनाउँछु भन्ने कुरा एउटा सपना त हो उहाँको, होइन? तर यो व्यवस्था नै भ्रष्ट व्यवस्था छ। मैले अघिदेखि भने यो व्यवस्था नै भ्रष्ट व्यवस्था हो।
तर उहाँले भन्नुभएको छ यसलाई सुधार गर्न सकिन्छ, सुधारेर जान्छौँ हामी।
र चाहिँ कसरी सुधार्नुहुन्छ तपाईँ? कसरी सुधार्नुहुन्छ?
उहाँ मधेसमा जाँदा भन्नुभयो,
होइन, तपाईँ भन्नुहोस् कसरी सुधार्नुहुन्छ? तपाईँले मानिदिनुहोस्, यहाँदेखि तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको घर परिवारमा या चाहिँ घर परिवारभन्दा बाहिर केही चिजको तपाईँ उत्पादन गर्नतिर लाग्नुभयो, केही चिज किनेर ल्याउनतिर तपाईँ लाग्नुभयो भने तपाईँको 100 रुपियाँको बजेटमा तपाईँको चाहिँ 5 रुपियाँ चाहिँ तपाईँको चाहिँ निश्चित पर्सेन्ट चाहिँ तपाईँको चाहिँ कहाँ छुट्याउनुहुन्छ भन्दाखेरि त्यो उत्पादन गर्नका निम्ति चाहिँ थोरै बिचौलिया काम वातावरण बनाइदिएको या चाहिँ कुराकानी गरेको भरमा चाहिँ तपाईँको त्यो 5 रुपियाँ पैसा चाहिँ तपाईँले कहाँ पठाइदिन खोज्नुहुन्छ त भन्दाखेरि त्यो व्यक्तिलाई पठाइदिनु।
त्यसो भए त्यो बिचौलियाको पैसा
त्यो भ्रष्टाचार होइन, त्यो भ्रष्टाचार हो नि, भ्रष्टाचार होइन, नीतिगत हिसाबमा छ त्यो। तपाईँको नीतिगत रूपमै भ्रष्टाचार भएको छ यो व्यवस्थामा। त्यस कारणले दलाल उत्पादन गर्ने व्यवस्था हो नि यसले त। किन दलाल उत्पादन गर्ने व्यवस्था भने चाहिँ तपाईँसित आज 1 करोड रुपियाँ पैसा छ भने तपाईँले 1 करोड रुपियाँ चाहिँ पैसा लगानी गरेर चाहिँ तपाईँको चाहिँ म यहाँ केही चिजको उत्पादन गर्छु र त्यो पैसा यहीँ राख्छु भन्न चाहनुहुन्छ? चाहनुहुन्न नि। ग्लोबलाइजेसनका हिसाबले तपाईँ कहाँ हाल्नुहुन्छ भन्दाखेरि सेयर बजारमा हाल्नुहुन्छ। अमेरिकाको कम्पनीले तपाईँलाई पैसा बढी दिने कि चिनको कम्पनीले तपाईँलाई बढी पैसा दिने कि नेपालको कम्पनीले तपाईँलाई बढी पैसा दिने कि या चाहिँ कुन वित्तीय संस्थाले तपाईँलाई चाहिँ बढी पैसा दिन्छ? 1 करोड हाले भए
आज नेपालको पैसा हामी विदेशमा लगानी गर्दैछौँ, विदेश पठाउँदैछौँ।
पठाउँदैछौँ एकदम, होइन? त्यो हरेक कुरामा हेर्नुहोस्, किन हामीले ल्याउने निर्यात सामग्रीदेखि लिएर हामीले लगानी गर्ने निर्यात वस्तुदेखि ल्याएर तपाईँको चाहिँ राजनीतिक पोलिसीका हिसाबले पनि के हो त भन्दाखेरि हामी के गर्दैछौँ त भन्दाखेरि हाम्रो पैसा क्रमिक रूपमा उतै पठाउँदैछौँ।
त्यसमै आउँछु म। अब राजाजी, हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। अब अन्तिममा राप्रपा तपाईँहरूको एउटा एजेन्डा सहित नै अगाडि बढिरहेको दल नै छ र तपाईँहरूले राजा ल्याउँछौँ, यो देशमा राज संस्था पुनरागमन हुन्छ भनिरहँदाखेरि अब राजा कसलाई बनाउने भन्ने प्रश्न पनि एकातिर उठिरहेको छ र अर्कोतिर राजा आफै सक्रिय छैनन्, आफै आउन चाहिरहेका छैनन्।
हजुर हजुर।
तपाईँहरूले दुर्गा प्रसाई, तपाईँहरूको एजेन्डा दुर्गा प्रसाईले अँगाली दिनुहुन्छ भन्ने कुराहरू पनि छ। अब यो के हो त? यो खास वास्तवमा तपाईँहरूको राप्रपा मन्त्री खानातिर यही व्यवस्थातिर ढल्किरहेको छ।
गठबन्धन गर्छ त्यही दलहरूसँग?
यस्तो ठिक छ, तपाईँको प्रश्न राम्रो हो, तर वास्तवमा के हुन्छ भने हामी आन्दोलन गर्नका निमित्त कतिको सक्षम छौँ, आन्दोलनलाई नेतृत्व गर्नका निमित्त, आन्दोलनलाई लिड गरेर लिएर जानका निमित्त अहिलेको हाम्रो जुन यो समय सीमा छ कतिको प्रभावकारी छ, कतिको बलियो छ, हरेक चिजलाई तपाईँको चाहिँ मध्यनजर गरेर आन्दोलनका रूपरेखा तथा स्तम्भहरू निर्माण गरिन्छ है। अब तपाईँको चाहिँ राप्रपाले सरकारमा बसेर तपाईँको चाहिँ राजसंस्थाको मुद्दा भुल्यो अथवा चाहिँ राजाको मुद्दा र हिन्दू राष्ट्रको मुद्दा मात्रै बोक्यो, सरकारमा बस्यो, गणतन्त्रको तपाईँको चाहिँ दाना पानीमा चाहिँ च्यापु चम्कायो भन्ने प्रकारका कुराहरू पनि सुन्नुहोस् न है, सुन्नुहोस् है।
त्यहाँ त बोल्न पनि दिएन प्रचण्डज्यूले, राजावादीका कुरै नगरौँ यता भनेर संसदमै कुरा गर्नुभयो।
अनि त्यो किसिमका कुराहरू गर्ने, अनि तपाईँको चाहिँ यता फेरि तपाईँको चाहिँ दुर्गा प्रसाईका विषयलाई ल्याएर दुर्गा प्रसाईले राज संस्थाको मुद्दा बोकिदिएन, बोकी कहिलेसम्म बोकाएर त दुर्गा प्रसाईलाई विश्वास गरेर हिँड्ने, यी तमाम विषयको उत्तर एउटै रूपमा म के दिन चाहन्छु भने हामी यो देशमा कसैलाई नभएर तपाईँको चाहिँ संवैधानिक राज संस्थाको प्रतिनिधिको रूपमा हामी श्री 5 ज्ञानेन्द्रलाई पुनर्स्थापित गर्छौँ। सुन्नुहोस् है, हो श्री 5 ज्ञानेन्द्रलाई, हो श्री 5 ज्ञानेन्द्रलाई पुनर्स्थापित गर्छौँ र तपाईँका चाहिँ सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई, सम्पूर्ण आम नेपाली नागरिकहरूलाई फेरि पनि एउटा सही ट्र्याकमा, सही दिशा, सही केन्द्रित गरेर आम नेपाली नागरिकहरूका गुमेका तमाम विषयहरू छन्।
ज्ञानेन्द्रलाई अब फेरि राजा बनाएर तपाईँहरूले भित्र्याउनुहुन्छ।
हेर्नुहोस्, हाम्रो संस्कृति हरायो, तपाईँको संस्कार हराउँछ कि हरायो, पहिचान हराउँछ कि यावत कुराहरू छन् नि। तपाईँको चाहिँ आज हाम्रो संस्कृति तपाईँको चाहिँ लिलाम गरिएको छ, बेचिएको छ। आज हाम्रा तपाईँको चाहिँ विद्यालयमा संस्कृत भाषाहरू तपाईँको चाहिँ पढाइँदैनन्। आज हाम्रा इतिहासका कुराहरू, पृथ्वीनारायण शाहका कुराहरू आज तपाईँको चाहिँ पुस्तकमा आज विद्यार्थीहरूले पढ्न पाउँदैन। आज तपाईँको चाहिँ कार्ल मार्क्स र लेनिन तपाईँको चाहिँ तिनीहरूको पुस्तकमा पढेर आज हामी नेपालीहरू कता जाँदैछौँ, के सिक्दैछौँ, कुन बाटो जाँदैछौँ। आज यो राष्ट्रलाई जसले निर्माण गर्यो, यो राष्ट्रको धरोहरलाई जसले तपाईँको चाहिँ बचाउनका निमित्त ज्यानको आहुति दिएर लाग्यो, ती भक्ति थापा, वीर बलभद्र कुँवरहरूका इतिहासहरू, पृथ्वीनारायण शाहका इतिहासहरू आज पढ्न राज्यले तपाईँको चाहिँ रोकेको छ। यी सम्पूर्ण कुराहरूले तपाईँको चाहिँ यो राष्ट्रलाई कसरी मार्न सकिन्छ हो।
त्यसो भए इतिहास बिर्सियो, संस्कृति धर्म सबै।
जनताको मन मरिसकेपछि, जनताको मन मरिसकेपछि राज्य मर्न कति पनि समय लाग्दैन भन्ने कुराको पुष्टि हुने लगभग लगभग त्यो नजिक हामी आइपुगिसकेका छौँ। यावत विषयमा तपाईँ चाहिँ राज्यले हामीमाथि तपाईँको निर्मम दमन गरेको छ। यो आजभन्दा अगाडिका इतिहासमा तपाईँको चाहिँ कहिले पनि यस प्रकारका घटनाहरू घटेनन् यो देशमा। कुरा बुझ्नु भएन? यति तपाईँको चाहिँ भ्रष्टाचारका कुराहरू, यति तपाईँको चाहिँ राज्य लुट, यति तपाईँका चाहिँ दमन, यति तपाईँका बलात्कारका घटना, यति तपाईँको राज्य लुट, आहा, यस प्रकारका घटनाहरू त तपाईँको चाहिँ हिजो त तपाईँको बिरलै सुनिन्थ्यो। आज त हेर्नुहोस् तपाईँको त यो त गर्नै पर्ने एउटा चाहिँ तपाईँको चाहिँ दैनिकी जस्तो बन्न पुग्यो। आज क्विन्टलका क्विन्टल तपाईँको सुन, त्यसको ठेकेदार को? खड्गर प्रसाद ओली। 33 किलो सुन कसले, कसको मालिक को? के अरे केपी शर्मा ओली। एनसेलको काण्डको मालिक को? एनसेल काण्ड गराउने को? प्रचण्ड।
त्यसो भए यसको निकास, यसको समाधान अब के राजा मात्रै हो नि त अन्तिममा?
हो, यसको निकास भनेको सम्पूर्ण आम नागरिकहरू आज जसले जे जे मुद्दा उठाउँदै आए पनि है, अन्ततोगत यो मुद्दामा ठोक्किनै पर्छ, जोडिनै पर्छ र आम नेपाली जनताहरू भोलिको दिनमा एउटा समय आउनेछ, एक युगमा एक दिन एकचोटि आउँछ भन्ने एउटा गीत जसरी बनिएको छ, त्यस प्रकारको एक युगमा एक दिन फेरि पनि यो देशमा आउनेवाला छ। त्यो बेला तपाईँको चाहिँ यावत मुद्दा बोकेका आम नागरिकहरू पनि तपाईँको चाहिँ यो मुद्दामा समाहित भएर आउँछन्।
त्यसो भए एक ठाउँमा आउँछन्। हस् देवीजी, अन्तिममा जाँदा जाँदै अब यो देशमा अहिले जसरी हामीले विभिन्न खालका राजाका कुरा गऱ्यौँ, अहिलेको गणतन्त्रको कुरा गऱ्यौँ, यी यावत कुरा गरिरहँदाखेरि नेपाली जनतालाई त योसँग अहिले वास्तवमा उहाँहरूलाई यो विषयमा खासै त्यति मतलब छैन जस्तो लाग्छ। किनभने अब उहाँहरूलाई त अहिले भनौँ घरमै यहीँ बसौँ, नेपालमै बसौँ, यो देशको विकास, अब यी भ्रष्टाचारका काण्डहरू सदाका लागि सकिउन् भन्ने उहाँहरू चाहनुहुन्छ। अब यसको निकास अन्तिममा के हुन्छ त? उहाँले भन्नुभएको छ अब राजा मात्रै यसको एउटा विकल्प हुनसक्छ भनिरहँदाखेरि अन्तिममा तपाईँ भन्नु के भन्नुहुन्छ?
होइन, उहाँले अघि लास्टमा एउटा कुरा भन्नुभयो, के भन्नुभयो भने सबैभन्दा अन्त्यमा जे जे मुद्दा भए पनि जनताको कुरा हो,
सबै एजेन्डाहरू एक ठाउँमा आउँछन्,
जनताको कुरा हो भन्ने हो। त्यस कारणले जनतालाई सबै अधिकार दिने व्यवस्था वैज्ञानिक समाजवादी व्यवस्था भनेका छौँ नि हामीले, त्यही चिज आउँछ क्या। अब आउने त्यो चिज हो र आउने त्यो चिज भएको हुनाले जनताले निर्णय गर्ने, जनतालाई त्यहाँ ठाउँमा पुर्याउने, जनताले चाहिँ तपाईँको चाहिँ एउटा विद्रोह गर्ने भनेको त तपाईँको हरेक इतिहासहरू हेर्नुहोस्, इतिहासहरूले के कुरा चाहिँ पुष्टि गराइदिन्छ त भन्नुहुन्छ भने हरेक चिज अगाडि जान्छ, अगाडि बढ्छ क्या हरेक चिज। आजै आउँदैन, अब भोलि आउँछ क्या, भोलि भोलि नै हुन्छ अनि फेरि पर्सि आउँछ, हिजो आउँदैन, हिजो आउँदैन।
त्यसो भए अगाडिको बाटो
त्यस कारणले अब हामी सबैले हेर्ने भनेको अगाडिको बाटो हो। जो अगाडिको बाटो भनेको वैज्ञानिक समाजवादी व्यवस्था हो। त्यो राजनीतिक व्यवस्थाले मात्र नेपाली जनताको चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ सुख शान्ति समृद्धिको बाटो बोक्छ र यो बाटोमा सबै साथीहरूलाई लाग्न म अनुरोध पनि गर्छु र उहाँ राजावादी भन्ने साथीहरूलाई पनि त्यो बाटो छोडेर अब यो दिशा हिँड्नका निम्ति म अनुरोध गर्छु।
हस्
हस् त,
हस्, कार्यक्रममा आइदिनु भयो यहाँहरू दुवैजनालाई thank you so much.
हस्, धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा हुनुहुन्थ्यो हामीसँग राजावादी राजा खतिवडा र यसै गरी हामीसँग हुनुहुन्थ्यो समाजवादी वैज्ञानिक समाजवादी मोर्चा नेपालका केन्द्रीय प्रवक्ता डिबी सर्वश्रेष्ठ। उहाँहरूसँग गरिएको बहससँगै आजको कार्यक्रम क्रस फायरको निर्धारित समय यही सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।